सो आजदेखि म तपाईहरुको लागि यो क्लास 8 को तपाईहरुलाई नेपालीको पनि मोडल क्वेसन चाहिँ तपाईहरुलाई चाहिँ सल्युसन चाहिँ गर्दै जानेछु। र यो भिडियोमा म चाहिँ तपाईहरुलाई चाहिँ के गर्छु त, यो नेपालीमा चाहिँ कसरी चाहिँ तपाईहरुलाई चाहिँ प्रश्न चाहिँ सोधिन्छ त, किनभने धेरै जसो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ के हुन्छ त, यो नेपालीमा नै लेख्न चाहिँ अप्ठ्यारो भइराखेको हुन्छ र उनीहरूलाई चाहिँ यो मार्किङ स्किमको बारेमा नै थाहा हुँदैन कि हामीले कसरी लेख्दा चाहिँ कति मार्क चाहिँ प्राप्त गर्न सक्छौँ। सो यदि चाहिँ तपाईहरुले चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानलसँग चाहिँ तपाईहरुले जुड्न सक्नुहुन्छ र तपाईहरुलाई चाहिँ यहाँ चाहिँ तपाईहरुले मैले तपाईहरुको लागि चाहिँ हेल्थको, सामाजिकको, इङ्ग्लिसको, साइन्सको र अब चाहिँ नेपालीको पनि म चाहिँ तपाईहरुको लागि चाहिँ भिडियोहरू चाहिँ लिएर आइराख्ने नै छु। र मैले चाहिँ तपाईहरुलाई के भन्छु त, तपाईहरुलाई चाहिँ ती सबै भिडियोहरूलाई चाहिँ हेर्नुहोला। र आजको यो भिडियोमा म चाहिँ तपाईहरुलाई विशेष गरेर यो क्लास 8 को म चाहिँ तपाईहरुलाई यो नेपाली विषयको चाहिँ के गर्छु त, यो मार्किङ स्किम चाहिँ के कस्तो रहेको छ, यसमा म चाहिँ तपाईहरुलाई चाहिँ यो कसरी लेख्दा चाहिँ तपाईहरुले चाहिँ मार्क चाहिँ पाउन सक्नुहुन्छ त, त्यो चाहिँ म तपाईहरुलाई चाहिँ भन्न गइराखेको छु। र यो चाहिँ तपाईहरुलाई चाहिँ बुझ्नु नै पर्छ, किनभने तपाईहरुले यदि बोर्ड इक्जाम चाहिँ दिइराख्नु भएको छ भने तपाईहरुले जति मोडल क्वेसन सल्युसन गर्दा पनि तपाईहरुले चाहिँ राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्न, किनभने तपाईहरुलाई चाहिँ यदि मार्किङ स्किमको बारेमा नै थाहा छैन भने तपाईहरुले नै पछि गएर चाहिँ धेरै नै अप्ठ्यारो चाहिँ हुनेछ। सो मेरो चाहिँ हिसाबले चाहिँ के तपाईहरुले चाहिँ बुझ्नुपर्छ त, सबभन्दा पहिला तपाईहरुले चाहिँ मार्किङ स्किम चाहिँ बुझ्नुपर्छ अथवा कति नम्बरको चाहिँ गर्दाखेरि चाहिँ हामीले कुन हिसाबले चाहिँ अङ्क चाहिँ पाउँछौँ त्यसको बारेमा म चाहिँ तपाईहरुलाई चाहिँ के गर्छु त, यो नेपाली विषयको यो डिटेलमा म चाहिँ तपाईहरुलाई के यो सम्झाउने चाहिँ प्रयास गर्छु। र आउने अब भिडियोहरूमा म चाहिँ तपाईहरुलाई चाहिँ सेट वाइज नै जम्मै सल्युसन चाहिँ प्रोभाइड चाहिँ गर्नेछु। तर आजको यो भिडियोमा मेन गरेर म तपाईहरुलाई के गर्छु त, यो मार्किङ स्किम कसरी चाहिँ गरेर तपाईहरुले त्यो पाउन सक्नुहुन्छ त। सो मैले चाहिँ तपाईहरुलाई चाहिँ भने अब यो जुन नमुना प्रश्न छ नि त्यो चाहिँ 2080 को चाहिँ रहेको छ र यसमा म चाहिँ यसको सल्युसन गराउन चाहिँ गइराखेको छैन। यसमा म चाहिँ तपाईहरुले चाहिँ हरेक कुरा डिटेलमा भन्छु कसरी चाहिँ तपाईहरुले चाहिँ सल्युसन गर्दा कुन हिसाबले चाहिँ मार्क पाउन सक्नुहुन्छ। ल यता हेर्नुहोस् त, अब नेपालीमा चाहिँ तपाईहरुले चाहिँ यो पूर्णाङ्क भनेको तपाईहरुलाई यो 50 मार्कको नै राखिएको हुन्छ। यो 2080 अनुसार चाहिँ कतिमा राखिएको हुन्छ त, यो 50 मार्कमा नै राखिएको हुन्छ। र पहिला पहिला 75 मार्कको पनि थियो र अहिले चाहिँ के गरेको छ त, 50 मार्कको चाहिँ राखेको छ। र 50 मार्क चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त, प्र्याक्टिकलको रूपमा नै पाउन सक्नुहुन्छ। र पहिला चाहिँ कति थियो त, 75 मार्कको रहन्थ्यो र तपाईहरुले चाहिँ 25 मार्क चाहिँ सरहरूले अथवा म्यामहरूले जुन तपाईहरुलाई चाहिँ गुरु र गुरुआमा पढाउनुहुन्छ उहाँले चाहिँ तपाईहरुलाई प्रोभाइड चाहिँ गर्नुहुन्थ्यो। सो त्यसको आधारमा चाहिँ के गर्नुहुन्थ्यो त, पहिला त्यो मार्किङ गर्थ्यो। तर अहिले चाहिँ के गरेको छ त, यो नमुना प्रश्न 2080 अनुसार चाहिँ के गरेको छ त, यो प्र्याक्टिकल मार्क के गरिदिएको छ त, 50 मार्क चाहिँ गरिदिएको छ र पूर्णाङ्क चाहिँ कति गरिदिएको छ त, तपाईहरुलाई चाहिँ यो 50 चाहिँ गरिदिएको छ। भन्नाले अब यदि तपाईहरुलाई चाहिँ नेपाली विषयमा चाहिँ पास हुनु छ भने कम्तीमा पनि तपाईहरुले 17 देखि 18 मार्क चाहिँ ल्याउनु पर्छ योमा। र फुल मार्क चाहिँ यता कति छ त, तपाईहरुलाई 50 मार्क छ र पास हुनको लागि तपाईहरुले 17 मार्कदेखि भन्दा माथि नै ल्याउनु पर्छ। भन्नाले 20 जति ल्याइहाल्नु भयो भने तपाईहरुले ठ्याक्कै 5 मार्क चाहिँ ल्याउन सक्नुहुन्छ। तर मेरो हिसाबले चाहिँ तपाईहरुले यदि एक सालदेखि मिहिनेत गर्नु भएको छ भने तपाईहरुलाई चाहिँ मलाई लाग्दैन कि 20 मार्कले चाहिँ सन्तुष्टि चाहिँ हुन्छ। सो त्यसको लागि चाहिँ म तपाईहरुलाई चाहिँ के सल्लाह दिन चाहन्छु त, तपाईहरुले चाहिँ हरेक कुराहरू चाहिँ बुझ्ने प्रयास गर्नुहोस्। अब म चाहिँ तपाईहरुलाई के भनिराखेको छु, भिडियोलाई चाहिँ छोडेर नजानुहोला। र यसमा मैले चाहिँ तपाईहरुलाई चाहिँ हरेक काम लाग्ने इम्पोर्टेन्स कुरा नै गरेको छु। म चाहिँ तपाईहरुको टाइम चाहिँ वेस्ट गर्दिनँ, म तपाईहरुलाई चाहिँ हरेक कुराहरू चाहिँ काम लाग्ने नै कुराहरू चाहिँ गर्छु। सो अब लागो यो भिडियोलाई सुरु गरौँ। सो अब म चाहिँ तपाईहरुलाई के भन्छु त, अब यो नमुना प्रश्न चाहिँ त्यो समाधान गर्दा चाहिँ तपाईहरुलाई यो बुझ्नुपर्छ कि यो 50 मार्क रहन्छ र 50 मार्क चाहिँ तपाईहरुले प्र्याक्टिकलको रूपमा पाउन सक्नुहुन्छ। भन्नाले स्कुलबाट चाहिँ तपाईहरुले चाहिँ के गर्नु त्यो पाउन सक्नुहुन्छ त, गुरु अथवा गुरुआमाले तपाईहरुले चाहिँ 50 मार्क प्र्याक्टिकलको रूपमा दिनुहुन्छ र 50 मार्क चाहिँ तपाईहरुले के गर्नुपर्छ त, अब 50 मध्ये तपाईहरुले चाहिँ 20 देखि माथि जति पनि ल्याउन सक्नुहुन्छ। भन्नाले तपाईहरुले चाहिँ पास हुनु छ भने कम्तीमा पनि 18 भन्दा माथि नै ल्याउनु भयो भने राम्रो त्यो पास हुन सक्नुहुन्छ। तर त्यो पनि कमै मार्क हो। कम्तीमा पनि तपाईहरुले राम्रो मार्कले पास हुन चाहनुहुन्छ भने कम्तीमा पनि तपाईँको 50 मार्कको क्वेसन छ, कम्तीमा पनि 35 देखि 40 ल्याउनु भयो भने तपाईँले एभरेज विद्यार्थीमा पढ्न सक्नुहुन्छ। सो मैले चाहिँ अब तपाईँलाई चाहिँ यता के भन्न चाहन्छु त, यता हेर्नुहोस् त, अब समय चाहिँ तपाईँलाई के रहन्छ त, समय चाहिँ तपाईँहरूले चाहिँ यो 50 मार्कको जुन क्वेसन रहन्छ त्यसमा चाहिँ समय चाहिँ तपाईँहरूले 2 घन्टा चाहिँ दिन्छ। यो नेपाली विषयको परीक्षामा तपाईँहरूले 2 घन्टा चाहिँ दिन्छ र त्यसमा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ त, प्रश्नहरू चाहिँ समाधान चाहिँ गर्नुपर्छ। अब प्रश्न चाहिँ कतिवटा रहन्छ त्यो पनि चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। प्रश्न जम्मै तपाईँहरूलाई 17वटा रहन्छ। यता हेर्नुहोस् त, 1 2 त्यसपछि 3 4 र 5 6 7 त्यसपछि 8।
9 र 10, त्यसपछि 11 यहाँ, त्यसपछि 12 छ र त्यस्तै गरी 13 को छ, 14 को छ, 15 को छ र यहाँ हेर्नुहोस् त 16 छ र 17। र यसरी चाहिँ हाम्रो के भएको हुन्छ त हामीलाई के गर्नुपर्छ त जम्मै 17वटा चाहिँ तपाईँले चाहिँ प्रश्न उत्तर चाहिँ समाधान गर्नुभयो भने तपाईँले चाहिँ 50मा कम्तीमा पनि 40 देखि 45 सम्म चाहिँ ल्याउन सक्नुहुन्छ यदि राम्रो चाहिँ गर्नुभएको छ भने। सो मैले चाहिँ तपाईँलाई चाहिँ के भने त यो नमुना प्रश्न कहिलेको हो त 2080 को छ, त्यो अनुसार चाहिँ के गर्नुपर्छ त 50 मार्क त्यो फुल चाहिँ राखिएको हुन्छ। त्यसपछि समय चाहिँ हामीलाई चाहिँ कति दिएको हुन्छ त यो 2 घन्टा चाहिँ दिएको हुन्छ। तर यता हेर्नुहोस् त यहाँ चाहिँ तपाईँलाई चाहिँ अब एन्सर लेख्दाखेरि चाहिँ के गर्नुपर्छ त त्यो पनि कुराहरू चाहिँ तपाईँले चाहिँ अब एक्जाम दिन गइराख्नु भएको छ भने यता हेर्नुहोस् त विद्यार्थीले चाहिँ उत्तर दिँदा सृजनात्मक र मौलिक तरिकाले चाहिँ दिनुपर्ने हुन्छ। भन्नाले अब विद्यार्थीहरूले चाहिँ उत्तर लेख्दाखेरि के गर्नुपर्ने हुन्छ त आफ्नै शैलीमा आफ्नो के गर्छ त आफ्नो शैलीमा आफ्नो रङले के गर्नुपर्छ त आफ्नो हिसाबले चाहिँ आफूले चाहिँ तपाईँले चाहिँ के बुझ्नुभएको छ अथवा सर अथवा म्यामले चाहिँ तपाईँहरूले चाहिँ क्लासमा पढाउँदाखेरि तपाईँले कसरी चाहिँ बुझ्नुभएको छ अथवा आफ्नो तपाईँको त्यो प्रति धारणा चाहिँ के छ त त्यसको आधारमा चाहिँ एन्सर लेख्नुभयो भने तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ त अलि राम्रै नै मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। कतिपयको बानी हुन्छ नि गाइडबाट लेख्छ अथवा चिट चोरेर चाहिँ लेख्छ, त्यो हुन्छ नि अरूबाट चाहिँ हेरेर लेख्छ, त्यस्तो बेलामा के हुन्छ तपाईँले राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्न कि, किनभने तपाईँले चाहिँ अरूबाट चाहिँ सार्नुभयो भने त्यसको चाहिँ खासै अर्थ चाहिँ लाग्दैन र तपाईँको झनै चाहिँ के हुन्छ त मार्क काटिने चाहिँ सम्भावना चाहिँ बढ्छ। सो त्यसैले चाहिँ के गर्नुपर्छ त तपाईँले चाहिँ परीक्षामा चाहिँ प्रश्न पढ्नुहोस्, तपाईँले चाहिँ के के चाहिँ दिएको छ त्यो चाहिँ पहिला प्रश्न चाहिँ बुझ्न प्रयास गर्नुहोस्, त्यसपछि के गर्न सक्नुहुन्छ त त्यसको समाधान चाहिँ गर्न सक्नुहुन्छ। सो तपाईँलाई सुरुमा नै यता के भनिदिएको छ त विद्यार्थीले चाहिँ अथवा परीक्षार्थी पनि भन्छ, विद्यार्थीले उत्तर दिँदाखेरि सृजनात्मक क्रिएटिभ खालको र मौलिक आफ्नै हिसाबले चाहिँ के गर्नुपर्छ त मौलिक तरिकाले चाहिँ दिनुपर्ने हुन्छ। सो तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ हेर्दाखेरि अब यसको चाहिँ म पहिला तपाईँहरूलाई चाहिँ हरेक कुराको चाहिँ मार्किङ स्किम चाहिँ भन्दै जान्छु, कुन चाहिँ गर्दाखेरि कति तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। त्यहाँ हेर्नुहोस् त अब 1 नम्बरमा छ दिएका अर्थसँग मिल्ने शब्द खाली ठाउँमा भर्नुहोस्। अब म चाहिँ अहिले चाहिँ तपाईँहरूलाई चाहिँ सल्युसन चाहिँ गराइराखेको छैन, म चाहिँ जस्ट यसको बारेमा चाहिँ डिटेलमा चाहिँ भनिरहेको छु कि यस्तो खालको यदि 1 नम्बरको प्रश्न चाहिँ तपाईँले चाहिँ सल्युसन गर्नुभयो भने तपाईँहरूले चाहिँ कति पाउन सक्नुहुन्छ त 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। कति मार्क्स पाउन सक्नुहुन्छ त 2 मार्क्स चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। जसमा चाहिँ तपाईँले के भन्छ त अब क्वेसन नै दिएको हुन्छ। त्यहाँ हेर्नुहोस् त क्वेसन चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ क्वेसन चाहिँ दिएको हुन्छ, के भन्छ रोग नलागेको अवस्था। अब के भन्छ रोग नलागेको अवस्था, यता त्यो चाहिँ तपाईँले चाहिँ भन्छ। त्यसपछि ख नम्बरमा छ बसमा राख्न नसकिने। त्यसपछि के भन्छ गर्नमा किराँत जातिको पुरोहित। त्यसपछि भन्छ डरले थरथर कापेको। यति चाहिँ तपाईँले चाहिँ दिएको छ। अब भन्नाले यसमा चाहिँ तपाईँले मेन चाहिँ बुझ्नुपर्ने कुरा के छ त अब तपाईँहरूलाई चाहिँ यहाँ चारवटा चाहिँ प्रश्न चाहिँ दिएको हुन्छ र पाँचवटा चाहिँ तपाईँहरूले के गर्छ त यहाँ अप्सन पनि हालिदिएको हुन्छ, जस्तै भयभीत भयो, जब्बर भयो, आरोग्य भयो र निर्भय भयो, त्यसपछि बिजुवा भयो। भन्नाले तपाईँहरूलाई कन्फ्युज गर्नको लागि चाहिँ के गरिदिएको हुन्छ त चारवटा क्वेसन हुन्छ र पाँचवटा चाहिँ के गरिदिएको हुन्छ त अप्सन चाहिँ तपाईँहरूलाई हालिदिएको हुन्छ कन्फ्युजन गर्नको लागि। भन्नाले एउटामा चाहिँ तपाईँले यदि मिस्टेक गर्नुभयो भने तपाईँको जम्मै नै मिस्टेक हुने चाहिँ सम्भावना चाहिँ धेरै नै रहन्छ। सो अब तपाईँले एक नम्बरको चाहिँ बुझ्नुभयो भने तपाईँले चाहिँ 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। अब यो पनि कति पाउन सक्नुहुन्छ त मैले एउटा गर्दाखेरि के भन्छ 0.5 पाउन सक्नुहुन्छ अथवा 0 पोइन्ट कति पाउन सक्नुहुन्छ त 5 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। र दुईवटा चाहिँ गर्दाखेरि 0.5 र 0.5 तपाईँले कति पाउन सक्नुहुन्छ 1 मार्क्स पाउन सक्नुहुन्छ। सो अब यहाँ चाहिँ म तपाईँले चाहिँ कसरी चाहिँ पाउन सक्नुहुन्छ त्यसको पनि यता जुन स्किम छ सिडिसीले जुन प्रकाशित गरेको छ स्किम, त्यसको स्किमको बारेमा पनि म तपाईँलाई चाहिँ जानकारी गराइदिन्छु। यता हेर्नुहोस् त अब यहाँ छ उत्तर परीक्षा कुञ्जिका यहाँ चाहिँ छ जुन चाहिँ कक्षा 8 को 2080 अनुसार चाहिँ यहाँ रहेको छ। सो अब यसलाई म चाहिँ तपाईँलाई चाहिँ विस्तृतमा चाहिँ एक्सप्लेनेसन चाहिँ गरिदिन्छु। सो अब यहाँ चाहिँ तपाईँलाई के भनेको छ त प्रस्तुत परीक्षण कुञ्जिका उत्तर पुस्तिका परीक्षाका लागि मार्ग के भन्छ मार्ग निर्देशन चाहिँ मात्र हो। यो जुन छ नि उत्तर पुस्तिका त्यो चाहिँ के छ त एउटा मार्ग निर्देशन हो कि टिचरहरूले चाहिँ अथवा शिक्षक शिक्षिकाहरूले के गर्छ त एउटा अनुमान चाहिँ लगाउन सक्छ। अब के भन्छ उत्तर पुस्तिका परीक्षाका लागि यो कुञ्जिका मूल आधार भए पनि अब जुन तपाईँहरूले चाहिँ यो एन्सरहरू जुन दिएको छ त्यो एउटा आधार भए पनि के गर्नुपर्छ त परीक्षकले अब जसले चाहिँ कपी चेक गर्छ नि त्यो शिक्षकलाई मेन गरी भनेको छ यता के भन्छ त उत्तरको स्तर हेरी चाहिँ परीक्षार्थीले चाहिँ के भन्छ विद्यार्थीले दिएको उत्तरमा मौलिकता भएमा विवेक पुर्याई चाहिँ अङ्क प्रदान गर्नुहोस्, त्यो चाहिँ यता भनेको छ कि छैन। सो अब तपाईँले चाहिँ अब यो पोइन्ट चाहिँ पढिसकेपछि अब तपाईँले के बुझ्न सक्नुहुन्छ, यदि तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ पाउन चाहनुहुन्छ भने तपाईँले आफ्नै शैलीमा नै चाहिँ के गर्नुपर्छ त यसको उत्तर चाहिँ लेख्नुपर्ने हुन्छ, जुन चाहिँ सिडिसीले पनि यहाँ चाहिँ भनिदिएको हो। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ प्रस्तुत परीक्षण कुञ्जिका उत्तर पुस्तिका के भन्छ परीक्षणका लागि मार्गदर्शन के भन्छ मार्ग निर्देशन मात्र हो। उत्तर पुस्तिका परीक्षणका लागि के गर्नुपर्छ त यो कुञ्जिका मूल आधार भए पनि परीक्षकले अब जसले चाहिँ कपी चेक गर्छ त्यो के गर्छ त उत्तरको चाहिँ स्तर हेरे गरी के गर्नुपर्छ त विद्यार्थीले दिएको उत्तरमा मौलिकता भएमा विवेक पुर्याई अङ्क प्रदान गर्नुपर्छ। भन्नाले विद्यार्थीले चाहिँ कस्तो मेहनत गरेको छ, आफ्नो शैलीमा लेखेको छ छैन, त्यो चाहिँ हेरेर के गर्नुपर्छ त मार्किङ चाहिँ गर्नुपर्छ भने यता चाहिँ तपाईँले चाहिँ मैले भने कि भनेन। अब यहाँ चाहिँ जुन मैले चाहिँ तपाईँलाई भने यताको, अब यताको जुन मार्क स्किम छ म एक नम्बरको चाहिँ भन्दैछु कि अब तपाईँले 2 मार्क्स चाहिँ कसरी प्राप्त गर्न सक्नुहुन्छ त यसको बारेमा म डिटेल चाहिँ छलफल चाहिँ गर्न गइराखेको छु। यता हेर्नुहोस् त, अब यहाँ चाहिँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् एक नम्बरको, ल यहाँ के छ शब्दार्थ भन्नाले तपाईँहरूले चाहिँ एक नम्बर चाहिँ शब्दार्थसँग सम्बन्धित सोधिन्छ भन्नाले अब यहाँ चाहिँ सिडिसीले ठ्याक्कै चाहिँ यहाँ भनिदिएको छ। यता हेर्नुहोस् त, सिडिसी भनेको करिकुलम डेभलपमेन्ट सेन्टर। ल यहाँ छ सिडिसीको फुल फर्म के हुन्छ त करिकुलम डेभलपमेन्ट सेन्टर चाहिँ हुन्छ। ल यता हेर्नुहोस् त, अब एक नम्बरमा चाहिँ तपाईँले के गर्नुपर्छ त 2 मार्कको चाहिँ प्रश्न चाहिँ सोधिएको हुन्छ र जसमा चाहिँ तपाईँले के गर्नुपर्छ त जोडा चाहिँ मिलाउनु पर्ने हुन्छ। यता हेर्नुहोस् त, दिएका शब्दको के भन्छ सही जोडा मिलाएमा के गर्न, यदि तपाईँले चाहिँ जोडा चाहिँ राम्ररी चाहिँ मिलाउन सक्नुभयो भने के गर्न भन्छ त तपाईँले 0.5 का दरले अथवा 0.5 का दरले तपाईँले चाहिँ 2 अङ्क चाहिँ प्रदान चाहिँ गर्न यहाँ भनिरहेको छ। भन्नाले तपाईँले चाहिँ यदि चारवटा चाहिँ गरिहाल्नुभयो भने तपाईँले चाहिँ कति मार्क पाउन सक्नुहुन्छ त ठ्याक्कै चारवटा मार्क, त्यो चारवटा चाहिँ त्यो क्वेसन चाहिँ राम्ररी चाहिँ लेखिहाल्नुभयो भने ठ्याक्कै 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। हुनुभएको भएन। अब 0.5 र 0.5 जोड्दाखेरि कति भयो 1 मार्क, फेरि 0.5 र 0.5 जोड्दाखेरि कति भयो त 1 मार्क, र एक एक चाहिँ के भयो त 2 मार्क चाहिँ तपाईँले प्रदान त्यो गर्न भनिरहेको छ। भन्नाले तपाईँले चाहिँ यति चाहिँ गरिहाल्नुभयो भने जस्तै यहाँ भन्छ नि रोग नलागेको अवस्था के भन्छ त त्यसलाई के भन्छ अवस्था तन्दुरुस्ती, यहाँ चाहिँ के हुन्छ त आरोग्य चाहिँ यसको के हुन्छ त सही आन्सर चाहिँ दिएको छ कि छैन। त्यसपछि बसमा राख्न नसकिने मजबुत जसलाई के भन्छ जबर चाहिँ भन्छ। यसरी चाहिँ तपाईँले चाहिँ यसको मिलाइहाल्नुभयो भने ठ्याक्कै मार्क चाहिँ पाउन सक्नुहुन्छ। यो एउटा स्किम मात्रै हो, सोल्युसन चाहिँ म तपाईँलाई के गर्छु त अर्को भिडियोमा चाहिँ ठ्याक्कै चाहिँ लेखाउँछु। भन्नाले अहिले म तपाईँले चाहिँ जस्ट स्किम चाहिँ भन्दैछु, कति मार्क चाहिँ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ भने मैले चाहिँ तपाईँले चाहिँ त्यो भन्दैछु। यता हेर्नुहोस् के भन्छ किराँत जातिको पुरोहितलाई चाहिँ के भन्छ बिजुवा चाहिँ भन्छ भन्नाले यता चाहिँ तपाईँले चाहिँ दिएको छ। त्यसपछि डरले थरथर कापेको के भन्छ त्यसलाई भयभीत चाहिँ भन्छ। अब यता हेर्नुहोस् त, अब यति चाहिँ तपाईँले चाहिँ ठ्याक्कैको ठ्याक्कै चाहिँ मिलाइहाल्नुभयो भने यहाँ यो मोडल क्वेसनबाट यो कुनै मोडल क्वेसन हुनसक्छ, भन्नाले प्याटर्न चाहिँ यस्तै रहन्छ। यदि तपाईँले चाहिँ ठ्याक्कै त्यो मिलाइहाल्नुभयो भने सही अप्सन चाहिँ हालिहाल्नुभयो भने यहाँ चाहिँ तपाईँले चाहिँ जुन पाँचवटा जुन अप्सन छ त्यो चाहिँ तपाईँले पाँचवटा अप्सनमध्ये तपाईँले चाहिँ चारवटा चाहिँ करेक्ट करेक्ट चाहिँ राखिदिनु भयो भने यहाँ चाहिँ तपाईँले चाहिँ सोल्युसन गरेर राखिदिनु भयो भने यहाँ चाहिँ तपाईँले अप्सन दिएको छ छैन, यहाँ यदि चाहिँ तपाईँले चाहिँ राखिदिनु भयो भने तपाईँले के गर्न सक्नुहुन्छ त ठ्याक्कै 0.5 का दरले चाहिँ तपाईँले 2 मार्क्स चाहिँ पाउन सक्नुहुनेछ। जस्तै रोग नलागेको अवस्था तन्दुरुस्ती, यहाँ चाहिँ के हुन्छ त तपाईँलाई त थाहा छ कि छैन, हो त्यो चाहिँ भयो। त्यसपछि बसमा राख्न नसकिने मजबुत, जुन चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ भनेको भनेन, यहाँ चाहिँ भनिदिएको छु। ल सो यदि चाहिँ तपाईँले यति गर्नुभयो भने एक नम्बर गर्नुभयो भने ठ्याक्कै तपाईँले 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि आउँछ तपाईँहरूलाई 2 नम्बरमा खाली ठाउँमा के भन्छ मिल्दो शब्द के भन्छ त राखी वाक्य पुरा गर्नुहोस्। यो पनि तपाईँले चाहिँ कति भन्छ त यो पनि तपाईँहरूलाई चाहिँ 2 मार्कको मा चाहिँ सोधिन्छ, तर एउटा गर्दा चाहिँ 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्न, किनभने यहाँ चाहिँ क ख ग घ चाहिँ के दिएको छ त 3वटा चाहिँ दिएको छ। भन्नाले अब तपाईँले चाहिँ 2 मार्क्स चाहिँ यदि पाउनु छ भने तपाईँले चाहिँ के गर्नुपर्छ त यो चारवटै नै चाहिँ के गर्नुपर्छ त सही चाहिँ गर्नुपर्ने हुन्छ। भन्नाले यदि तपाईँले चाहिँ यो क नम्बरको चाहिँ यता सही अप्सन चाहिँ हालिहाल्नुभयो भने यहाँ अप्सन जुन दिएको छ यहाँ के दिएको छ माया भयो, द्वन्द्व भयो, त्यसपछि रिस छ। भन्नाले यो मध्ये चाहिँ तपाईँले चाहिँ सही गरिहाल्नुभयो अथवा यता उत्थानको के भन्छ यता के भन्छ उत्थानको उल्टो अर्थ दिने शब्द कुन हो त, जस्तै उन्नति छ, पतन छ, जतन छ। अब यो मध्ये त्यसपछि के भन्छ हार शब्दको के छ त अर्थ के हो भने त बिहार भयो, पराजय, त्यसपछि माला, यति अप्सन दिएको छ छैन। त्यसपछि भाँडाको समावेश्य शब्द चाहिँ कुन हो, घर, लुगा, थाल छ कि छैन। सो यति मध्ये चाहिँ तपाईँले चाहिँ ठ्याक्कै चारको चारवटा चाहिँ तपाईँले चाहिँ सही गर्न चाहिँ सक्षम हुनुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ त 2 मार्क मात्रै पाउन सक्नुहुन्छ। भन्नाले एउटा चाहिँ सही गर्नुभयो भने 5 मार्क चाहिँ पाउन सक्नुहुन्छ। भन्नाले 1 मार्कको आधा पाउन सक्नुहुन्छ। सिम्पल भाषामा बुझ्नुभयो भने एउटा गर्दाखेरि 1 मार्कको आधा पाउन सक्नुहुन्छ। त्यसपछि दुईवटा गर्दाखेरि ठ्याक्कै दुईवटा गर्दाखेरि फेरि क र खको गर्नुभयो भने तपाईँले 1 मार्क पाउन सक्नुहुन्छ। त्यसपछि ग गर्नुभयो भने फेरि तपाईँले 1 मार्कको आधा पाउन सक्नुहुन्छ र घ नम्बर गर्दाखेरि फेरि यो दुईवटा गर्दाखेरि 1 मार्क, त्यसपछि यो दुईवटा गर्दाखेरि के हुन्छ त तपाईँले 1 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र दुवैलाई चाहिँ जोड्दाखेरि के भयो त तपाईँको 2 मार्क चाहिँ भयो। सो यता स्किमको बारेमा पनि म चाहिँ तपाईँलाई चाहिँ भनिदिन्छु। सो यसमा चाहिँ तपाईँले कसरी राम्रो मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ त यसमा पनि म चाहिँ तपाईँलाई चाहिँ केही कुरा गर्छु। सो अब लागो यसको स्किमतिर, म स्किम पनि तपाईँले चाहिँ पढेर सुनाउँछु। अब के के चाहिँ दिएको छ, कसरी चाहिँ तपाईँले चाहिँ राम्रो मार्क्स पाउन सक्नुहुन्छ हेर्नुहोस्। अब यहाँ 2 नम्बरमा चाहिँ तपाईँले के गर्न भनेको छ त शब्द ज्ञान। अब तपाईँको चाहिँ शब्द ज्ञान चाहिँ कस्तो रहेको छ त भन्नाले तपाईँले यति पाठ पढ्नुभयो, थुप्रै पाठहरू पढ्नुभयो, सो त्यसमा चाहिँ तपाईँको शब्द ज्ञान चाहिँ कस्तो थियो त हो, त्यही शब्दको आधारमा चाहिँ तपाईँले के गर्नुपर्छ त यो शब्दहरूको ज्ञान चाहिँ कस्तो छ। यदि तपाईँले शब्द याद गर्नुभएको छैन भने अहिलेदेखि नै चाहिँ के गर्नु होला त याद गर्ने चाहिँ बानी बसाल्नु होला। अब यहाँ चाहिँ तपाईँले चाहिँ यता दिएको छ। अब यसरी चाहिँ स्किमिङ गर्छ भन्नाले 2 नम्बरको चाहिँ यदि गर्नुभयो भने यसरी चाहिँ तपाईँले चाहिँ मार्क चाहिँ प्रोभाइड गर्छ शिक्षकले। यता हेर्नु त कोष्टकमा दिएका शब्दमध्ये मिल्ने शब्द छानेर खाली ठाउँभरि पुरा गरिएको के भन्छ शुद्ध वाक्यलाई 0.5 का दरले 2 अङ्क चाहिँ प्रदान गर्नुहोस्। त्यो चाहिँ के भन्छ निर्देशन चाहिँ दिएको छ यो सिडिसीले टिचर्सहरूलाई चाहिँ निर्देशन दिएको छ। यदि चाहिँ विद्यार्थीले शुद्ध पढेर यो चारवटाको चारवटै नै चाहिँ के गर्यो त सही गर्यो भने, जस्तै यहाँ छ नि क्रोधको उस्तै अर्थ दिने शब्द चाहिँ के हो त यहाँ छ कि छैन त के हुन्छ रिस हुन्छ, जुन चाहिँ तपाईँले चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ यसको यहाँ ल म तपाईँलाई चाहिँ यहाँ छ कि छैन त हेर्नुहोस् त क्रोधको उस्तै अर्थ दिने शब्द के हो त, मानव तपाईँले चाहिँ रिस लेख्नुभयो त रिस चाहिँ के हुन्छ यसको सही आन्सर हो कि होइन, यो लेखिहाल्नुभयो भने 0.5 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै अब यहाँ पनि चाहिँ तपाईँले चाहिँ दिएको छ, ल यहाँ पनि दिएको छ उत्थानको उल्टो के भन्छ अर्थ दिने शब्द के हो पतन हो। सो यदि तपाईँले रिस र पतन, त्यसपछि हार शब्दको अर्थ बिहार चाहिँ होइन, त्यसपछि भाँडा को समावेशी शब्द के हो थाल हो। भन्नाले यसरी चाहिँ तपाईँले सही सही यदि यसमा चाहिँ वर्डहरू जुन फिल इन the blanks छ खाली ठाउँ छ त्यो चाहिँ यदि गरिहाल्नुभयो भने ठ्याक्कै तपाईँहरूले चाहिँ 0.5 का दरले तपाईँहरूले यो चारवटा गरे बापत क ख ग घ गरे बापत तपाईँहरूले कति पाउन सक्नुहुन्छ त तपाईँले 2 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यसमा मानौ कुनै चाहिँ तपाईँहरूको मिस्टेक भयो, मानौ चाहिँ क ख र ग को चाहिँ के भयो त ठिक भयो, तर यो चाहिँ तपाईँहरूको मिस्टेक भयो, मानौ त्यो एउटा मिस्टेक भएको छ अथवा दुईवटा मिस्टेक भएको छ र दुईवटा मिस्टेक भएको छ भने तपाईँले कति पाउन सक्नुहुन्छ, मानौ क ख तपाईँको सही छ भने तपाईँले 1 मार्क चाहिँ पाउन सक्नुहुन्छ। अथवा तपाईँको यदि क ख ग को ठिक छ र घ को चाहिँ के छ त बेठिक छ भने तपाईँले 1.5 मार्क पाउन सक्नुहुन्छ। भन्नाले 1.5 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। भन्नाले यसरी चाहिँ त्यो मार्किङ गरिन्छ। सो तपाईँले चाहिँ यो कुरामा चाहिँ ध्यान दिनुहोला। सो मैले चाहिँ तपाईँलाई के गर्दा 1 नम्बरको जुन शब्दार्थ छ त्यो चाहिँ जोडा मिलाउँदाखेरि कसरी चाहिँ मार्किङ गरिन्छ, त्यसपछि 2 नम्बरमा चाहिँ तपाईँले चाहिँ कसरी गर्दाखेरि तपाईँले चाहिँ 2 मार्क पाउन सक्नुहुन्छ त्यसको बारेमा चाहिँ मैले के गर्दा जम्मै चाहिँ तपाईँले चाहिँ भन्ने प्रयास चाहिँ गरेँ। त्यसपछि अब तपाईँहरूले चाहिँ यता हेर्नुभयो भने यता हेर्नुहोस् त, फेरि म चाहिँ लग्छु अब 3 नम्बरको प्रश्नतिर। यता हेर्नुहोस् त, अब तपाईँलाई के भन्छ 3 नम्बरमा अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भन्नाले अब यो पनि कति मार्कको रहन्छ त 2 मार्कको चाहिँ यता रहन्छ। भन्नाले तपाईँलाई के भन्छ त अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। के भन्छ यता हुने बिरुवाको चिल्लो पात, त्यसपछि के भन्छ निर्थ्रुक भन्छ, के भन्छ निर्थ्रुक भन्छ यता। सो यदि चाहिँ तपाईँले चाहिँ दुईवटा भन्नाले एउटा चाहिँ लेख्नुभयो भने एउटाको वाक्यमा चाहिँ प्रयोग गर्नुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ त 1 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र फेरि निर्थ्रुकको वाक्यमा चाहिँ प्रयोग गर्नुभयो भने ठ्याक्कै 1 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र 1 मार्क यहाँबाट र 1 मार्क चाहिँ तपाईँले योबाट चाहिँ प्राप्त गर्नुभयो भने ठ्याक्कै 2 मार्क चाहिँ पुग्छ। मानव चाहिँ तपाईँले चाहिँ यो यसको चाहिँ के गर्नुभयो त निर्थ्रुकको वाक्यमा चाहिँ प्रयोग गर्न असमर्थ हुनुभयो, त्यति बेलामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त 1 मार्क चाहिँ प्राप्त मात्रै चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, किनभने एउटा त गर्नु भएन र दुईवटा गरे बापत तपाईँले चाहिँ यता 2 मार्क दिएको छ। सो यसको स्किम पनि मैले चाहिँ तपाईँले चाहिँ पढेर चाहिँ सुनाउँछु, यता दिएको छ, यता हेर्नुहोस् त। सो यता दिएको छ। अब 3 नम्बरमा चाहिँ तपाईँले के गर्छ त जहिले पनि वाक्यमा चाहिँ प्रयोग गर्न चाहिँ भन्छ। नेपालीमा चाहिँ यो फिक्सै कुरा हो, तपाईँले 3 नम्बरमा वाक्यमा सोधिन्छ, त्यसपछि 2 नम्बरमा चाहिँ शब्द ज्ञानबाट चाहिँ सोधिन्छ, त्यसपछि शब्दार्थ रहन्छ। यो चाहिँ फिक्सै कुरा हो, यो होइन कि मोडल पछि चाहिँ फरक हुन्छ। त्यसले त मैले चाहिँ पहिलो भिडियो चाहिँ तपाईँले चाहिँ यसको बारेमा चाहिँ डिपलीमा भनिदिन्छु, त्यसपछि अब आउने भिडियोहरूमा चाहिँ तपाईँले चाहिँ भयो भने सेट एनी सल्युसन चाहिँ गराउँछु। यता हेर्नुहोस् त, अब दिएको उखान र अनुक्रियात्मक शब्दलाई जुन चाहिँ दिएको शब्द र अनुक्रियात्मक शब्दलाई के भन्छ अर्थ स्पष्ट हुने गरी वाक्यमा चाहिँ प्रयोग गरेको अवस्थामा चाहिँ के भन्छ त वाक्यको बनोटलाई हेरेर र शुद्धता कस्तो छ त्यो चाहिँ विचार गरी के गर्नुपर्छ त शुद्ध वाक्यका लागि यता चाहिँ भन्दैछ सिडिसीले। त्यसपछि अङ्कको दरले चाहिँ के गर्नुपर्छ त 2 अङ्क चाहिँ प्रदान चाहिँ गर्नुहोस् र वर्ण विन्यासमा देखिएका अशुद्धिमा चाहिँ के गर्नुपर्छ त स्व विवेक चाहिँ प्रयोग गर्नुहोस्। यो चाहिँ निर्देशन चाहिँ दिएको छ। भन्नाले विद्यार्थीले चाहिँ जुन उखान दिएको छ, अनुक्रियात्मक शब्द दिएको छ, यदि त्यसमा चाहिँ उनीहरूले चाहिँ आफ्नै चाहिँ शैलीमा चाहिँ लेखिएको छ र त्यो सेन्टेन्समा चाहिँ अर्थ चाहिँ स्पष्ट भइराखेको छ भने के गर्नुपर्छ त 2 मार्क्स चाहिँ प्रदान गर्नुहोस्। र यदि चाहिँ विद्यार्थीले चाहिँ कतै चाहिँ वर्ण विन्यास भन्नाले कतै चाहिँ त्रुटि चाहिँ गरेको छ भने त्यति बेला चाहिँ के गर्नुपर्छ त स्वविवेक भन्नाले त्यति बेला चाहिँ टिचरले चाहिँ के गर्नुपर्ने हुन्छ त ध्यान दिनुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँलाई भनिरहेको छ। सो तपाईँले यदि चाहिँ राम्रो मार्क्स चाहिँ पाउन सक्न चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ त उखानमा अर्थ स्पष्ट हुने गरी चाहिँ के गर्नुपर्छ त वाक्यमा चाहिँ प्रयोग गर्नुहोला। र अनुक्रियात्मक शब्दमा चाहिँ के गर्नुहोला त यसको पनि उखान भयो, टुक्का भयो, त्यसपछि अनुक्रियात्मक शब्द हो, त्यसको बारेमा चाहिँ तपाईँले डिटेलमा चाहिँ पढ्न सक्नुहुनेछ, जसले गर्दा के हुन्छ त तपाईँले पनि सजिलो हुन्छ र टिचरलाई पनि के हुन्छ त मार्क्स दिन चाहिँ तपाईँले चाहिँ सजिलो हुन्छ। र जुन शब्दको अर्थ चाहिँ तपाईँलाई थाहा छैन त्यसको चाहिँ के गर्नु होला त वाक्यमा चाहिँ राख्ने काम नगर्नु होला। सिम्पल सिम्पल चाहिँ सेन्टेन्स बनाएर के गर्नु होला त तपाईँले त्यो वाक्यलाई समापन चाहिँ गर्ने प्रयास गर्नु होला। ल सो अब मैले चाहिँ तपाईँलाई चाहिँ 3 नम्बरमा पनि कसरी चाहिँ के गर्नुपर्छ भने तपाईँलाई चाहिँ भने। त्यसपछि अब तपाईँहरूलाई चाहिँ के भन्छ त यो 3 नम्बरसम्मको मैले भनिदिएँ। 3 नम्बरमा भन्नाले 1 नम्बरमा पनि 2 मार्कको सोधिन्छ, 2 नम्बरमा पनि 2 मार्कको, त्यसपछि अब 3 नम्बरमा पनि तपाईँको 2 मार्कको चाहिँ सोधिन्छ। सो यसरी चाहिँ सोधिने गरिन्छ। त्यसपछि तपाईँलाई चाहिँ 4 नम्बरमा चाहिँ कसरी सोधिन्छ त तपाईँले 4 नम्बरमा नेपालीको जुन सब्जेक्टमा सोधिने खालको शुद्ध शब्द छानेर चाहिँ लेख्न चाहिँ भन्छ, जसमा चाहिँ तपाईँलाई के भन्छ त 1 मार्क चाहिँ तपाईँले चाहिँ यता के भन्छ त यता हेर्न सक्नुहुन्छ नि, यता चाहिँ दिएको छ, यहाँ चाहिँ दिएको छ, यता हेर्नुहोस् त। अब यहाँ तपाईँले चाहिँ शुद्ध शब्द चाहिँ छानेर चाहिँ लेख्न भनिरहेको छ। त्यसपछि यहाँ चाहिँ तपाईँले चाहिँ अप्सन दिएको हुन्छ, जस्तै अनुशासन, यो अनुशासन ठिक हो कि यो अनुशासन ठिक हो, त्यसपछि यहाँ जुन यो अनुशासन लेखेको छ त्यो ठिक हो, यहाँको यो अनुशासन चाहिँ ठिक हो त्यो। र मानव चाहिँ तपाईँले चाहिँ एउटा लेखिहाल्नु भयो भने त्यो अनुसार चाहिँ तपाईँले चाहिँ मार्क पाउन सक्नुहुन्छ। जस्तै पञ्चामृत छ, त्यसपछि पञ्चामृत छ, त्यसपछि यहाँ पनि पञ्चामृत छ र यहाँ पनि पञ्चामृत छ। सो अब यसको चाहिँ स्किमतिर म चाहिँ लाग्छु भन्नाले यसमा चाहिँ यस्तो खालको जुन 4 नम्बरको प्रश्न चाहिँ तपाईँले समाधान गर्नुभयो भने कसरी चाहिँ तपाईँले मार्क चाहिँ पाउन सक्नुहुन्छ भने यसको बारेमा पनि म चाहिँ तपाईँले चाहिँ यता भन्दैछु स्किमको बारेमा। त हेर्नुहोस् त, अब यहाँ चाहिँ हेर्नुभयो भने यहाँ म चाहिँ तपाईँले भन्छु। सबभन्दा पहिला त यता हेर्नुहोस् त, जस्तै शुद्धिकरण भन्नाले यो चाहिँ तपाईँलाई वर्ण विन्याससँग चाहिँ सम्बन्धित छ, जसमा चाहिँ तपाईँले चाहिँ चारवटा चाहिँ भन्नाले एउटै शब्दको चाहिँ के गरेको हुन्छ त चारवटा चाहिँ अप्सन चाहिँ दिएको हुन्छ र त्यसमध्ये चाहिँ के हुन्छ त तीनवटा चाहिँ गल्ती हुन्छ र एउटा चाहिँ सही हुन्छ। जस्तै अनुशासन छ त तीनवटा अनुशासन चाहिँ के हुन्छ त गल्ती हुन्छ र एउटा अनुशासन जुन लेखेको छ त्यो चाहिँ के हुन्छ त सही हुन्छ। अब यता हेर्नुहोस् त, अब सही के हुन्छ सही शुद्ध शब्द चिनेर लेखेको अवस्थामा यदि विद्यार्थीले चाहिँ शुद्ध शब्द चिनेर चाहिँ लेखेको छ भने त्यस्तो अवस्थामा के गर्नुपर्छ त एउटा शुद्ध शब्दका लागि एउटा जस्तै अनुशासन चाहिँ के गर्नु त शुद्ध चाहिँ लेखियो विद्यार्थीले त त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ त 0.5 का दरले चाहिँ के गर्नुपर्छ त दुईवटाको, जस्तै तपाईँले चाहिँ अनुशासन पनि राम्रो लेख्नुभयो, त्यसपछि पञ्चामृत पनि के गर्नुभयो त राम्रो चाहिँ लेख्नुभयो, त्यस्तो बेलामा चाहिँ तपाईँले 1 अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यो होइन कि चाहिँ तपाईँले चाहिँ एउटा गर्दा नै तपाईँले चाहिँ 1 अङ्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, त्यो चाहिँ हुँदैन। तपाईँले चाहिँ 1 मार्क प्राप्त गर्नको लागि चाहिँ के गर्नुपर्छ त तपाईँले ठ्याक्कै यो दुईवटालाई चाहिँ सही गर्नुपर्छ। जस्तै यो अनुशासन यसरी लेखिन्छ, त्यसपछि यहाँको पञ्चामृत चाहिँ यसरी लेखिन्छ। सो यसरी चाहिँ लेख्नुभयो भने ठ्याक्कै तपाईँले चाहिँ दुईवटा लेखे बापत चाहिँ के गर्न सक्नुहुन्छ त दुईवटा शब्दको 1 अङ्क चाहिँ प्रदान चाहिँ गर्न भनिरहेको छ। सो तपाईँले यसरी लेख्नुभयो भने तपाईँले ठ्याक्कै चाहिँ मार्क पाउन सक्नुहुन्छ। त्यसपछि अब चाहिँ तपाईँले छ 5 नम्बरमा, यता हेर्नुहोस् त 5 नम्बरको के छ। अब 5 नम्बरमा यता चाहिँ तपाईँलाई चाहिँ दिएको छ के भन्छ 5 नम्बरमा जहिले पनि चाहिँ तपाईँले के भन्छ त अब यहाँ चाहिँ भन्छ, यहाँ त तपाईँले चाहिँ यो शुद्ध छानेर चाहिँ तपाईँले लेख्न भनेको थियो, किनभने यता शुद्ध छानेर र यता के भन्छ वाक्यले नै यता भन्छ वाक्यले नै शुद्ध पारेर चाहिँ लेख्न भनिराखेको छ। सो यता के दिएको छ 5 नम्बरमा दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस्। यता त जुन कुन मिस्टेक छ त्यो त छानेर चाहिँ शुद्ध कुन छ त्यो छानेर चाहिँ लेख्न भनिरहेको थियो, तर यसमा चाहिँ के भन्छ तपाईँलाई अब दिएको वाक्यलाई चाहिँ शुद्ध पारी लेख्नुहोस् र यो चाहिँ गर्नुभयो भने तपाईँलाई कति पाउन सक्नुहुन्छ 2 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र यसको पनि म स्किम चाहिँ तपाईँलाई भन्छु मैले कसरी चाहिँ तपाईँले 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ यस्तो खालको चाहिँ आइदियो भने। सो 5 नम्बर जहिले पनि तपाईँले चाहिँ यति त्यो तपाईँ चाहिँ पुरै कन्फर्म चाहिँ भइहाल्नुहोस् कि तपाईँले चाहिँ 5 नम्बरमा जहिले पनि वाक्यलाई चाहिँ शुद्ध पारेर लेख्न नै भन्छ। यता हेर्नुहोस् त, अब यता छ मेरी फुपूले भन्नुभयो, हामीले सधैँ दिन दुखीको सेवा के भन्छ गर्न अग्रसर हुनुपर्छ। सो अब यसको मार्किङ स्किमतिर म लाग्छु। सो तपाईँलाई चाहिँ मार्किङ स्किम पनि हेराउँछु। यता हेर्नुहोस् त, ल यता हेर्नुहोस् त। अब 5 नम्बर चाहिँ तपाईँलाई चाहिँ के भन्छ त अब एउटा अशुद्धि सच्याए बापत भन्नाले तपाईँले चाहिँ कहीँ कतै चाहिँ के गर्नुभयो त, जस्तै यता छ मेरी फुपू छ कि छैन, त्यता के थियो त इकारमा थियो र यसलाई चाहिँ के गर्छ उकारमा चाहिँ लगेको छ। भन्नाले एउटा चाहिँ तपाईँले चाहिँ अशुद्धि चाहिँ सच्याए बापत चाहिँ के गर्नुपर्छ त 0.5 का दरले चाहिँ के गर्नुपर्छ त दरले 2 अङ्क चाहिँ प्रदान चाहिँ गर्नुहोस्। भन्नाले एउटा चाहिँ शुद्धि मात्र सच्यायो भने के गर्नु उसले चाहिँ विद्यार्थीले के पाउँछ त 0.5 मार्क चाहिँ पाउँछ। भन्नाले त्यसमा चारवटा चाहिँ सच्याइहाल्नुभयो भने तपाईँले ठ्याक्कै 4 मार्क्स चाहिँ सच्याइहाल्नुभयो भने तपाईँले कति पाउन सक्नुहुन्छ त यसको लागि तपाईँले 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यो चाहिँ यसको स्किम चाहिँ रहेको छ। भन्नाले यसरी चाहिँ तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। यता हेर्नुहोस् त, जस्तै यसको उत्तर दिएको छ कि छैन, मेरी फुपूले के भयो त भन्नुभयो, यहाँ के छ त अल्पविराम छ, त्यसपछि यहाँ चाहिँ दिएको छ इन्भर्टेड कोमा भन्छ यसलाई, यो अल्पविराम यता हेर्नुहोस् यता दिएको छैन, ल यो चाहिँ भयो। सो अब यसलाई चाहिँ मैले चाहिँ तपाईँलाई सम्झाएँ कि सम्झाएन। सो तपाईँले चाहिँ यदि चारवटा चाहिँ त्यो गर्नुभयो भने चारवटा चाहिँ 5 नम्बरको या 5 नम्बरको फेरि म भनिदिन्छु। यदि तपाईँले चाहिँ दिएको जुन वाक्य छ त्यसमा यदि चाहिँ तपाईँले यता हेर्नुहोस् त फुफू छ त उकारै उकार छ कि छैन त यसलाई के गर्नुपर्छ उकार बनाउनु पर्छ। त्यसपछि फेरि एउटा उकार हुन्छ कि हुँदैन, इकार उकार त्यो पढ्नु भएको छ कि छैन। सो यता के छ यस्तोमा छ त त्यसलाई के गर्नुपर्छ यसरी चाहिँ यहाँ यस्तो खालको लेख्नुपर्छ, यस्तो खालको चाहिँ तपाईँले के गर्नुपर्छ यहाँ पनि लेख्नुपर्ने हुन्छ। सो तपाईँले चाहिँ यति सच्याए बापत जस्तै यहाँ चाहिँ अल्पविराम पनि छुटेको छ त्यो पनि हाल्नुभयो भने जस्तै एउटा यहाँको सच्याउनु भयो भने 1 मार्क्स, त्यसपछि यहाँ चाहिँ अल्पविराम लेख्नुभयो भने के भन्छ आधी मार्क यहाँ पाउन सक्नुहुन्छ 0.5 मार्क र यहाँ पनि 0.5 मार्क। त्यसपछि यसरी चाहिँ तपाईँले चाहिँ लेख्नुभयो भने तपाईँले ठ्याक्कै 2 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ स्किम मात्रै छ। ल यता हेर्नुहोस् त। त्यसपछि अब 6 नम्बरमा चाहिँ तपाईँलाई कस्तो खालको प्रश्न चाहिँ सोधिन्छ त्यो पनि तपाईँले चाहिँ बुझिराख्नुपर्छ। यता हेर्नुहोस् त के भन्छ 6 नम्बरमा रेखाङ्कित शब्दको पदवर्ग। अब तपाईँले चाहिँ पदवर्ग चाहिँ छुट्याउन चाहिँ भन्छ, यो व्याकरणसँग सम्बन्धित छ, यसमा चाहिँ तपाईँले चाहिँ पदवर्ग चाहिँ छुट्याउन चाहिँ भन्छ। सो अब यो पनि कति मार्कको रहन्छ त 2 मार्क्सको रहन्छ, 2 मार्क्सको। अब यसमा चाहिँ तपाईँले के गर्नुपर्छ त रेखाङ्कित भनेको अन्डरलाइन गरेको। अब तपाईँले चाहिँ अन्डरलाइन गरेको शब्दहरूको मात्रै चाहिँ के गर्नुपर्छ त पदवर्ग चाहिँ छुट्याउनु पर्छ। जस्तै सामान्य यसमा चाहिँ के हो त त्यो चाहिँ तपाईँले चाहिँ लेख्नुपर्छ, नाम हो कि सर्वनाम हो कि विशेषण हो कि क्रिया विशेषण हो कि क्रियायोगी हो कि निपात हो कि संयोजक हो कि विस्मयादि बोधक हो, त्यो चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त यसमा छुट्याउनु पर्ने हुन्छ। त्यसपछि यहाँ छ अर्को हामीहरू, यहाँ चाहिँ दिएको छ, त्यसपछि पो, त्यसपछि गरियो, यो छ कि छैन। भन्नाले जति मैले चाहिँ तपाईँलाई जुन हाइलाइटेड चाहिँ गरेको छु त्यो मात्रै चाहिँ यदि त्यो गरिहाल्नुभयो भने चारवटा, त्यो तपाईँले चाहिँ कति प्राप्त गर्न सक्नुहुन्छ त यो 2 मार्क चाहिँ तपाईँले यहाँ प्राप्त गर्न सक्नुहुन्छ। तर सही सही लेखे बापत मात्रै, जस्तै तपाईँले चाहिँ यो 3वटा मात्रै जस्तै सामान्य र हामीहरू र पोको मात्रै चाहिँ तपाईँले चाहिँ सही गर्नुभयो र यताको चाहिँ गर्नु भएन भने त्यस्तो बेलामा तपाईँले 1.5 चाहिँ पाउन सक्नुहुन्छ। र दुईवटा चाहिँ गर्नुभयो भने मानव तपाईँले चाहिँ सामान्य र त्यसपछि हामीहरूको चाहिँ करेक्ट एन्सर चाहिँ लेखिहाल्नुभयो, त्यस्तो बेलामा तपाईँले 1 मार्क मात्रै प्राप्त गर्न सक्नुहुन्छ। भन्नाले एउटाको लागि 0.5 मार्क चाहिँ राखिएको हुन्छ। सो यसरी चाहिँ तपाईँले यता हेर्नुहोस् त। अब यसको पनि 6 नम्बरको जुन छ यसको स्किमतिर म लाग्छु। यता हेर्नुहोस् त, यसको स्किमतिर आउनुहोस् त, कसरी चाहिँ यसलाई मार्किङ गरिन्छ, कसरी चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ पढेर चाहिँ तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ। अब निर्देशन पहिला हेर्नुहोस् त। अब 6 नम्बरको यता छ शब्दवर्ग, यता हेर्नुहोस् त। अब रेखाङ्कित शब्दको शब्दवर्ग छुट्याई शुद्धसँग लेखेमा प्रत्येकको चाहिँ के गर्नुपर्छ त 0.5 अङ्कका दरले चाहिँ के गर्नुपर्छ त दरले 2 अङ्क प्रदान गर्नुहोस्। यो चाहिँ निर्देशन छ। जस्तै तपाईँले चाहिँ यो सामान्य चाहिँ के हो त यहाँ विशेषण हो। सो विशेषण जस्तै सामान्यलाई चाहिँ तपाईँले विशेषण लेख्नुभयो त्यो ठिक छ। सो यति चाहिँ लेख्दाखेरि तपाईँले 0.5 पाउन सक्नुहुन्छ। त्यसपछि यहाँ छ हामीहरू, हामीहरू चाहिँ के हो त सर्वनाम हो। अब हामीहरू चाहिँ सर्वनाम चाहिँ छुट्याइहाल्नुभयो भने के गर्न सक्नुहुन्छ तपाईँले ठ्याक्कै 0 दशमलव के पाउन सक्नुहुन्छ त 0.5 चाहिँ मार्क पाउन सक्नुहुन्छ। र यो र जस्तै सामान्य भयो हामीहरू गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै 0.5 का दरले दुईवटाको 1 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि पो के हो त निपात हो, यो पनि छुट्याइहाल्नु भने 1.5 मार्क चाहिँ तपाईँले पाइसक्नुभयो। त्यसपछि गर्यो पनि छुट्याइहाल्नु भयो, यो क्रियापद हो, त्यो पनि छुट्याइहाल्नु भयो भने तपाईँले कति पाउन सक्नुहुन्छ त ठ्याक्कै 0.5 पाउन सक्नुहुन्छ। र 0.5 0.5 के हुन्छ त 1 मार्क। त्यसपछि फेरि 0.5 र 0.5 के हुन्छ त जम्मै मिलाएर यो 1 मार्क दुईवटाको भयो, त्यसपछि 1 मार्क यो दुईवटाको भयो, त्यसपछि के भयो त दुवै दुईवटा चाहिँ पुगिसक्यो। ल यसरी मैले चाहिँ तपाईँलाई सम्झाइदिएँ। त्यसपछि अब 7 नम्बरमा कस्तो खालको स्किम रहेको छ, 7 नम्बर चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ गर्नुपर्छ त्यसको बारेमा म चाहिँ तपाईँलाई भन्छु। यता हेर्नुहोस् त, अब 7 नम्बर चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त, यहाँ काल र पक्षबाट चाहिँ तपाईँले चाहिँ दिएको हुन्छ, अरू पनि छ, जस्तै यता हेर्नुहोस् त यहाँ 7 नम्बर दिएको छ दिएका धातु। अब तपाईँले चाहिँ धातु दिएको हुन्छ र सङ्केतका आधारमा चाहिँ के गर्नुपर्ने हुन्छ त, खाली ठाउँ चाहिँ तपाईँलाई भर्नुपर्ने हुन्छ र यसमा पनि तपाईँले 2 मार्क्स मात्रै प्राप्त गर्न सक्नुहुन्छ भन्नाले त्यही हो 0.5 का दरले। भन्नाले अब के भन्छ, उनीहरू आफ्नो काम आफै के भन्छ त त्यहाँ सक्छ। त्यसपछि के छ, सामान्य वर्तमान छ। अब तपाईँले चाहिँ पढ्नु भएको छ छैन सामान्य वर्तमान कालमा, सामान्य वर्तमान काल, त्यसपछि अपूर्ण वर्तमान काल, त्यसपछि पूर्ण वर्तमान काल, त्यसपछि भूतकालमा पनि पढ्नु भएको छ छैन, त्यो सामान्य भूतकाल, त्यसपछि अपूर्ण भूतकाल, त्यसपछि पूर्ण भूतकाल, त्यसपछि त्यो अज्ञात भूतकाल, त्यसपछि अभ्यस्त भूतकाल, त्यो पढ्नु भएको छैन। त्यस्तै भविष्यकालमा तपाईँले के पढ्नु भएको छ त, सामान्य भविष्यकाल, त्यसपछि अपूर्ण भविष्यकाल, त्यसपछि पूर्ण भविष्यकाल। यसरी तपाईँले के गर्नुभएको छ त, जम्मै 11वटा पक्ष पढ्नु भएको छ कि छैन। यदि तपाईँले चाहिँ यहाँ त अप्ठ्यारो भइरहेको छ भने त्यसको पनि भन्नु होला, म भिडियो चाहिँ लिएर आउनेछु। यता हेर्नुहोस् त, अब यति चाहिँ तपाईँले गर्नुभयो भने तपाईँ ठ्याक्कै 0.5 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। र यहाँ पनि छ के भन्छ, गुलसन झा राम्रो क्रिकेट के भन्छ, त्यसपछि खेल्छ, त्यसपछि तपाईँले के भन्छ अपूर्ण भविष्यमा लग्न भन्छ। त्यसपछि के भन्छ, एलिना चौधरी सगरमाथा आरोहण, त्यसपछि गर्छ, त्यसपछि के भन्छ त सम्भावनात्मकमा तपाईँले चाहिँ लग्न भन्छ। त्यसपछि हामी सबै देश निर्माणमा के भन्छ त जुट, त्यसपछि इच्छार्थक छ भने यहाँ चाहिँ तपाईँले के गर्नुपर्छ त, यो खाली ठाउँ चाहिँ भर्नुपर्छ। यहाँ चाहिँ के हुन्छ भने चाहिँ तपाईँले के गर्नुपर्छ त, यता भर्नुपर्ने हुन्छ। सो अब यता हेर्नुहोस् त, अब यसको चाहिँ स्किमिङ कसरी गर्छ त्यसको बारेमा पनि म हल्का तपाईँलाई चाहिँ छोटकरीमा चाहिँ भनिदिन्छु। हुन त म तपाईँलाई चाहिँ सुरुदेखि नै यस्तो कुराहरू भन्दै आएको छु। यता हेर्नुहोस् त, अब 7 नम्बरको चाहिँ गर्दाखेरि यसरी चाहिँ तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यता हेर्नुहोस् त, अब यसको स्किमिङ हेर्दाखेरि अब दिएको वाक्यांश र कोष्टकमा दिएको निर्देशन अनुसार मिल्ने क्रियापद बनाएर वाक्य पुरा गरेको भए के भन्छ क्या, यदि त्यो परीक्षार्थीले अथवा विद्यार्थीले चाहिँ गरेको छ, तपाईँले पनि बुझ्नुपर्छ, यो तपाईँहरूको लागि नै पढ्दैछु। हेर्नुहोस् त, दिएको वाक्यांश र कोष्टकमा दिएको निर्देशन अनुसार मिल्ने क्रियापद बनाएर वाक्य पुरा गर्नुभयो भने प्रति वाक्य हरेक वाक्य भन्नाले क ख ग घ यसरी त एउटा जस्तै क गर्नुभयो भने 0 दशमलव अथवा 0.5 का दरले, यता हेर्नुहोस् त 0.5 का दरले 2 अङ्क चाहिँ प्रदान चाहिँ गर्नुहोस् अथवा तपाईँले गर्नुभयो भने चारवटा गर्नुभयो भने ठ्याक्कै 2 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि सामान्य के भन्छ वर्ण विनाश के भन्छ त वर्ण विनाशगत अशुद्धि भए स्वविवेक चाहिँ प्रयोग गर्नुहोस् भन्नाले विद्यार्थीहरूले चाहिँ कतै चाहिँ मिस्टेक गरेको छ अथवा कतै चाहिँ यताउति चाहिँ मिस्टेक गरेको छ भने के गर्नुपर्छ त, त्यस्तो बेलामा स्वविवेक नै प्रयोग गर्नुपर्छ भन्नाले टिचरलाई पनि विचार गरेर त्यस्तो बेलामा चाहिँ मार्क्स चाहिँ दिनुपर्छ। त्यो यता इन्स्ट्रक्सन चाहिँ दिएको छ, यता चाहिँ निर्देशन चाहिँ दिएको छ। सो तपाईँले चाहिँ के बुझ्नुपर्छ त, यो तपाईँले चाहिँ पुरै बुझेर नै तपाईँले चाहिँ गर्नुभयो भने मलाई लाग्छ कि तपाईँले ठ्याक्कै चाहिँ गर्न सक्नुहुन्छ। सो यसको एन्सर पनि म तपाईँले चाहिँ यता भनिदिन्छु। यता हेर्नुहोस् त, उत्तर चाहिँ लेख्दाखेरि अब उनीहरू आफ्नो काम आफै सक्छन्, त्यो सक्छ छैन। सो यता हेर्नुहोस् त, यता क्वेसन पनि छ, यता क्वेसन पहिला चाहिँ तपाईँले बुझिहाल्नु होला। ल यहाँ छ, मैले अहिले सल्युसन चाहिँ गराइराखेको छैन, ठ्याक्कै मैले चाहिँ तपाईँले चाहिँ कसरी लेख्दाखेरि के हुन्छ त्यो मात्रै भन्न खोजेको छु। फेरि तपाईँहरूले भन्नु होला कि सरले त्यो सल्युसन चाहिँ गर्दैछ, होइन, म तपाईँलाई स्किम चाहिँ भन्दैछु। यता हेर्नुहोस् त, सक्छ कि छैन त सामान्य वर्तमान त त्यो चाहिँ मैले यसको गराउँदैछु। यता हेर्नुहोस् त, यसको यहाँ चाहिँ दिएको छ। यता हेर्नुहोस् त, अब त्यसपछि छ गुलसन झा राम्रो क्रिकेट खेल्दै हुनेछ अथवा खेल्दै हुनेछन्, त्यो पनि हुन्छ भन्नाले दुई दुईवटा अप्सन। भन्नाले अब कुनै जस्तै कुनै विद्यार्थीले लेखेको छ खेल्दै हुनेछ, अब कुनै विद्यार्थीले लेखेको छ खेल्दै हुनेछ, त्यस्तो बेलामा के गर्नुपर्छ त, यो टिचरलाई के गर्नुपर्छ त, वर्ण विनाशगत अशुद्धि भए स्वविवेक चाहिँ प्रयोग गर्नुहोस्। यस्तै अवस्थामा चाहिँ यो टिचरलाई भनिरहेछ, त्यो विद्यार्थीले पनि यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। ल त्यसपछि के भन्छ, एलिना चौधरी सगरमाथा आरोहण गर्ली अथवा कुनै विद्यार्थीले के लेखेको छ त, आरोहण गर्ली। त त्यस्तो बेलामा के गर्नुपर्छ त, टिचरलाई पनि के गर्नुपर्छ, स्वविवेक चाहिँ प्रयोग गर्नुपर्छ र गर्ली, यो दुवै गर्दा चाहिँ के गर्नुपर्छ त, ठिकै चाहिँ हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ। ल अब विद्यार्थीले पनि यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। त्यसपछि के छ घ नम्बरमा, हामी सबै देश निर्माणमा जुटौँ, यो इच्छार्थक छ कि छैन, हो जुटौँ, जुट छ, त्यसपछि इच्छार्थक चाहिँ दिएको थियो त जुटौँ। त यसरी चाहिँ लेख्नुभयो भने त्यो चाहिँ तपाईँले यो 0.5 का दरले चाहिँ तपाईँले 2 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो अब म लाग्छु 8 नम्बरको प्रश्नतिर।
यहाँ हेर्नुहोस् त 8 नम्बरको प्रश्नमा चाहिँ के छ त, स्किम मात्रै भन्दैछु, फेरि कन्फ्युज नहुनु होला। अब 8 नम्बरमा के छ त, 8 नम्बरमा तपाईँले यो क्वेसनहरू फिक्सै छ भन्नाले 7 नम्बरमा दिएका धातु र सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस्, यो फिक्सै छ। जस्तै यता रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनु, यो चाहिँ फिक्सै हो भन्नाले क्वेसन त फिक्स छैन, तर यो बुझ्नुपर्छ कि तपाईँले चाहिँ 1 नम्बरमा यस्तो खालको क्वेसन सोध्छ। जस्तै तपाईँले 1 नम्बरमा चाहिँ दिएको अर्थसँग मिल्ने शब्द चाहिँ के गर्नुपर्छ, खाली ठाउँ चाहिँ तपाईँले भर्न भन्छ। त्यसपछि खाली ठाउँमा चाहिँ मिल्दो शब्द राखी चाहिँ के गर्नुपर्छ त, वाक्य चाहिँ पुरा गर्न चाहिँ तपाईँलाई भन्छ। त्यसपछि तपाईँले चाहिँ शब्द छानेर चाहिँ तपाईँले लेख्न भन्छ, यो त फिक्सै हो, त्यो चाहिँ छ। योहरू नमिल्ला, यताको जुन शब्दहरू छ त्यो नमिल्ला, तर फर्मेट चाहिँ यस्तै रहन्छ, त्यो चाहिँ बुझ्नुपर्छ। एउटा अप्सनको जुन एउटा जुन छ वर्ड त्यसको चाहिँ 4-5वटा चाहिँ के दिएको हुन्छ त, सही पनि दिएको हुन्छ, त्यसको चाहिँ गलत पनि दिएको हुन्छ। त्योबाट चाहिँ के गर्नुपर्छ त, छुट्याएर चाहिँ तपाईँलाई लेख्नुपर्ने हुन्छ। जस्तै पञ्चामृत छ, पञ्चामृत छ, पञ्चामृत छ, त्यस्तो चाहिँ दिएको हुन्छ। अरू शब्दहरू पनि दिएको हुन्छ, तर तपाईँलाई सही चाहिँ छुट्याएर लेख्नुपर्ने हुन्छ। त्यसपछि 5 दिएको छ वाक्यलाई शुद्ध पारी चाहिँ लेख्न भन्छ नै भन्छ। त्यसपछि 6 नम्बरमा रेखाङ्कित शब्दको पदवर्ग छुट्याउन तपाईँलाई भन्छ नै भन्छ। त्यसपछि 7 नम्बरमा पनि तपाईँले चाहिँ दिएका धातु र सङ्केतका आधारमा चाहिँ खाली ठाउँ लेख्न भन्छ नै। त्यसपछि अब 8 नम्बरको म तपाईँले चाहिँ भन्छु। अब 8 नम्बर कस्तो खालको प्रश्न चाहिँ सोधिन्छ, यता हेर्नुहोस् त, दिएका सङ्केतका आधारमा चाहिँ तपाईँलाई वाक्य परिवर्तन गर्न चाहिँ लगाउँछ। यता हेर्नुहोस् त, परीक्षामा चाहिँ यसरी सोध्छ। त्यसपछि यता 3 नम्बरमा चाहिँ दिएको छ, 3 नम्बर यो चाहिँ दिन्छ। 3 नम्बरमा यति चाहिँ तपाईँले गर्नुभयो भने तपाईँलाई 3 मार्क्स चाहिँ तपाईँले दिन्छ। भन्नाले दिएका सङ्केतका आधारमा चाहिँ तपाईँले वाक्य परिवर्तन गर्नुभयो भने यता 3 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। र यसमा पनि के भन्छ त, टिचरलाई चाहिँ स्वविवेक चाहिँ के गर्नुपर्छ त, ध्यान दिनुपर्छ। विद्यार्थीले कतै के मिस्टेक चाहिँ गरेको छ, कहाँ चाहिँ सिमिलर चाहिँ के कसो गरेको छ भन्नाले कुनै कुरा चाहिँ ठिक हुन्छ तर विद्यार्थीले लेख्ने तरिका फरक हुन्छ। त्यस्तो बेलामा के गर्नुपर्छ त, स्वविवेक चाहिँ प्रयोग गर्न भन्छ। त यता हेर्नुहोस् त, क नम्बर दिएको छ उसले काम गरेको थियो, यता दिएको छ छैन। यता हेर्नुहोस् त, अब प्रथम पुरुषमा यसलाई लग्न भन्छ। ल त्यसपछि ख नम्बर छ म विद्यालयको पोसाक लगाउँछु र विद्यालय जान्छु। यता सरल वाक्यमा चाहिँ लेख्न चाहिँ परिवर्तन चाहिँ गर्न भन्छ। त्यसपछि भाइ सधैँ आफ्नो काम आफै गर्छ, यसलाई अकरण बनाउन भन्छ, यसलाई नेगेटिभ सेन्टेन्स चाहिँ बनाउन भन्छ, नेगेटिभ वाक्य अकरण। ल अब यसलाई चाहिँ कसरी चाहिँ स्किम गरिएको छ त्यो पनि म चाहिँ तपाईँलाई चाहिँ भन्छु यो 8 नम्बरको। सो यता ध्यान दिनुहोस् त। ल 8 नम्बरमा के भन्छ, अब 8 नम्बरमा दिएको छ दिएका वाक्यलाई कोष्टकका निर्देशन गरे बमोजिम, यदि जुन कोष्टकमा दिएको छ त्यो अनुसार यदि विद्यार्थीले चाहिँ इन्स्ट्रक्सन चाहिँ अथवा निर्देशन चाहिँ फलो गरेको छ भने गरे बमोजिम परिवर्तन गरेको अवस्थामा के गर्नुपर्छ त, यो शिक्षकले प्रति वाक्य चाहिँ 0.5 का दरले 3 मार्क्स चाहिँ प्रदान गर्नुहोस् भन्नाले विद्यार्थीलाई चाहिँ 3वटा गरे बापत चाहिँ 3 मार्क्स चाहिँ प्राप्त गर्न सकिन्छ, त्यो चाहिँ भनेको छ। त्यसपछि लेखाइका क्रममा वर्ण विन्यासगत त्यही पहिला जस्तै नै छ, यसमा चाहिँ तपाईँलाई मन लाग्दैन कि अब फेरि भन्नु पर्ला। लेखाइका क्रममा यदि वर्ण विन्यासगत सामान्य त्रुटि चाहिँ गरेको छ भने त्यस्तो अवस्थामा के गर्नुपर्छ त, स्वविवेक चाहिँ प्रयोग गर्नुपर्छ भन्नाले आफै चाहिँ सोच्नुपर्छ विद्यार्थीले चाहिँ के लेख्न खोजेको छ, के गर्न खोजेको छ, त्यो चाहिँ तपाईँले टिचरले चाहिँ आफै चाहिँ बुझ्नुपर्छ। भन्नाले तपाईँलाई पनि म विद्यार्थी भाइ बहिनीहरूलाई पनि तपाईँलाई चाहिँ भन्दैछु, तपाईँले चाहिँ यो इन्स्ट्रक्सन चाहिँ राम्ररी चाहिँ फलो गर्नुहोला। तपाईँले चाहिँ बुझेर नै अथवा हरेक कुराहरू जानेर चाहिँ तपाईँले राम्रो चाहिँ लेख्नुभयो भने राम्रो चाहिँ मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो अब यसको उत्तर चाहिँ हेर्दाखेरि मैले काम गरेको थिएँ, के भन्छ, मैले काम गरेको थिएँ, यसको यो उत्तर छ 8 नम्बरको, जुन चाहिँ मैले क्वेसन पढेर पनि सुनाएँ। त्यसपछि खरमा छ म विद्यालयको पोसाक लगाएर जान्छु, यता छ कि छैन, त्यो चाहिँ छ। त्यसपछि के भन्छ, यस्तै अन्य तरिकाले चाहिँ सरल वाक्य के भन्छ, यस्तै अन्य तरिकाले चाहिँ सरल वाक्य बनाएको अवस्थामा पनि के गर्नुपर्छ त, मार्क्स चाहिँ प्रदान चाहिँ गर्नुपर्छ। भन्नाले यस्तै खालको सरल वाक्य जस्तै भाइ कहिले आफ्नो के भन्छ त, आफ्नो काम आफै गर्न गर्दैन, त्यो चाहिँ भन्छ। भन्नाले भाइ कहिले आफ्नो काम आफै गर्दैन भन्नाले त्यस्तो लेखेको छ भने ठ्याक्कै मार्क चाहिँ पाउन सकिन्छ त्यो विद्यार्थीले। तर टिचरले चाहिँ के गर्नुपर्छ त, आफ्नो स्वविवेक चाहिँ प्रयोग गर्नुपर्छ। र म विद्यार्थी भाइ बहिनीहरूलाई पनि के रिक्वेस्ट गर्छु त भन्दाखेरि तपाईँहरूलाई पनि एन्सर लेख्दाखेरि तपाईँले चाहिँ आफ्नो स्वविवेक चाहिँ प्रयोग गर्नुहोला, तपाईँले चाहिँ हतार हतार चाहिँ नगर्नुहोला, शान्तिपूर्वक चाहिँ क्वेसनलाई पढ्नुहोस्। त्यसपछि तपाईँले चाहिँ जे भनिएको छ त्यो अनुसार चाहिँ के गर्नुहोला त, प्रथम पुरुषमा छ, द्वितीय पुरुषमा छ, कतै करण सोधेको छ, कतै अकरण सोधेको छ, त्यो क्वेसन बुझ्नुहोस्, त्यसपछि एन्सर चाहिँ लेख्ने प्रयास गर्नुहोला। ल अब म चाहिँ तपाईँहरूलाई अब 9 नम्बरको लाग्छु। 9 नम्बरको क्वेसनमा कसरी चाहिँ तपाईँलाई चाहिँ सोधिन्छ त्यसको बारेमा चाहिँ भन्छु। त हेर्नुहोस् त, अब 9 नम्बर चाहिँ तपाईँलाई यसरी चाहिँ सोधिन्छ, दिएको अनुच्छेद पढी उत्तर लेख्नुहोस् र जुन चाहिँ कति रहन्छ त 3 मार्क रहन्छ। र यो चाहिँ तपाईँहरूले चाहिँ यो प्यासेज खालको रहन्छ भन्नाले प्याराग्राफ चाहिँ दियो, अनुच्छेद चाहिँ दिएको हुन्छ एउटा, ल यता जो चाहिँ के हुन्छ दृष्टांश, दृष्टांश भनेको सिन प्यासेज भन्छ र अदृष्टांश भनेको अनसिन प्यासेज चाहिँ रहन्छ, जसमा चाहिँ तपाईँले चाहिँ अब सिन प्यासेजमा के हुन्छ त दृष्टांशमा जस्तै तपाईँले चाहिँ नेपाली पाठ्य पुस्तकमा चाहिँ पढ्नु भएको यदि यो अनुच्छेद दिएको छ भने त्यो त दृष्टांश भयो र जुन चाहिँ तपाईँले कहिले हेर्नै भएको छैन र त्यो चाहिँ दिइहाल्यो भने त्यो चाहिँ के हुन्छ त अनसिन प्यासेज अथवा त्यसलाई नेपालीमा के भन्छ त अदृष्टांश त्यो चाहिँ भन्छ। ल यो त्यो चाहिँ तपाईँले चाहिँ अनुच्छेद चाहिँ दिन्छ, यता दिएको छ। अब दिएको अनुच्छेद चाहिँ पढी तपाईँले चाहिँ कम्प्रिहेन्सन चाहिँ गर्ने खालको हुन्छ। जस्तै इङ्ग्लिसमा मैले चाहिँ तपाईँले गराएको थिएन, हो त्यस्तै नेपालीमा पनि तपाईँले चाहिँ यो कम्प्रिहेन्सन टाइपको हुन्छ भन्नाले यस्तो पढेर चाहिँ गर्नुपर्ने हुन्छ। के भन्छ मानिसले मुद्राको प्रचलन हुनुभन्दा अगाडि अन्न वस्तु के भन्छ सरसामान आदि सटासाट गरेर के भन्छ त आवश्यकता चाहिँ पुरा गर्थे, त्यो चाहिँ भनेको छ। यो चाहिँ सामान चाहिँ सँग सम्बन्धित छ भन्नाले पहिलाको चाहिँ लेनदेन चाहिँ कसरी हुन्छ त्योसँग सम्बन्धित छ। त्यसपछि यस्तो तरिकालाई चाहिँ के भन्छ त वस्तु विनिमय भन्छ। के भन्छ यस्तो तरिकालाई के भनिन्छ त वस्तु विनिमय भन्छ। त्यसपछि वस्तु विनिमयमा के भन्छ प्रथामा तत्कालको के भन्छ त खाँचो टरे पनि धेरै समस्या चाहिँ हुन्छ भन्नाले वर्तमानको समस्या पनि टार्न चाहिँ धेरै समस्या पर्छ। त्यसपछि वस्तुको स्तर मापनको अभाव, त्यसपछि वस्तु विभाजन गर्न कठिनाइ, त्यसपछि भण्डारण गर्न तथा तपाईँले यता दिएको छ। साथै नै दुई वस्तु बिचको मात्रा निर्धारण समस्या हुनु वस्तु विनिमय प्रणालीका समस्या हुन्। आजभोलि मुद्राको चलन चल्ती के छ त चलन चल्ती भएकाले यस्तो समस्या चाहिँ छैन। अहिले के छ त मुद्राको चलन चल्ती भएर त्यस्तो समस्या चाहिँ छैन। सो अब तपाईँले चाहिँ के गर्नु भन्छ त यहाँ चाहिँ तपाईँले चाहिँ यो प्रश्न छ। अब अनुच्छेदबाट चाहिँ एउटा द्वित्व भएर बनेको शब्द र एउटा समस्त शब्द पहिचान गरी लेख्न चाहिँ तपाईँले भन्छ। त्यसपछि खनमा छ अनुच्छेदबाट एउटा उपसर्ग र प्रत्यय, तपाईँले सफिक्स र प्रिफिक्स इङ्ग्लिसमा पढ्नु भएको छ किन त त्यही एउटा उपसर्ग र प्रत्यय भन्नाले सफिक्स र प्रिफिक्स चाहिँबाट बनेको शब्दहरू तपाईँले पहिचान गरेर यता लेख्न भनिरहेको छ। त्यसपछि ग नम्बरमा छ माथि रेखाङ्कन गरिएको शब्दको कारक र विभक्ति, त्यो चाहिँ तपाईँले कारक र विभक्ति ले लाई को छ नि र त्यो त्यस्तो खालको जुन जोडिएको छ मा त्यस्तो खालको के भयो त यो कारक र विभक्ति छ। यता हेर्नुहोस् त अब यसलाई चाहिँ कसरी मार्किङ स्किम चाहिँ गरिएको छ त्यो पनि तपाईँले चाहिँ म हेराउँछु। यता हेर्नुहोस् त अब यहाँ छ तपाईँले चाहिँ अब अनुच्छेदबाट चाहिँ सोधिएको प्रश्नको चाहिँ के गर्न भन्छ त निम्नानुसार चाहिँ मूल्याङ्कन गर्नुहोस् भन्नाले यदि अनुच्छेदबाट चाहिँ प्रश्न सोधिएको छ र विद्यार्थीले पनि यो चाहिँ कुरा बुझ्नुपर्छ। तपाईँले चाहिँ अनुच्छेदबाट चाहिँ सोधिएको छ भने के गर्नुपर्छ त अब अनुच्छेदबाट चाहिँ एउटा द्वित्व भएर बनेको शब्द चाहिँ तपाईँले चाहिँ खोजेर लेख्नुपर्ने हुन्छ र एउटा समस्त शब्द पहिचान गरी लेखेको अवस्थामा के गर्नुपर्छ त तपाईँले चाहिँ 0.5 का दरले चाहिँ कम्तीमा पनि 1 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र टिचरले पनि तपाईँले के गर्छ त त्यसको आधारमा मार्क्स चाहिँ तपाईँले दिनुहुनेछ। त्यसपछि के भन्छ ख नम्बरमा अनुच्छेदबाट एउटा यदि तपाईँले चाहिँ उपसर्ग र एउटा प्रत्यय चाहिँ लागेर भनेको शब्द चाहिँ पहिचान गरी लेख्नुभयो भने त्यस्तो अवस्थामा तपाईँलाई प्रति मार्क 0.5 का दरले बढीमा पनि तपाईँले चाहिँ 1 मार्क चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ अथवा टिचरले चाहिँ प्रदान गर्न भन्छ। ल त्यसपछि गरमा छ रेखाङ्कन गरिएको शब्दको कारक र विभक्ति पहिचान गरी कारकको मात्रा के भन्छ मात्रा नाम लेखेको अवस्थामा 0.5 र के भन्छ अङ्क र विभक्तिको मात्रा के भन्छ मात्रा नाम लेखेको अवस्थामा 0.5 का तथा दुवैको के भन्छ दुवैको के भन्छ यहाँ भन्छ दुवैको नाम लेखेको अवस्थामा 1 मार्क्स चाहिँ प्रदान गर्न भन्छ। ल यस्तो एउटा लेखेको छ भने 0.5 र दुवै जम्मै लेखेको छ भने त्यसलाई 2 मार्क्स चाहिँ तपाईँलाई 1 मार्क्स चाहिँ दिन्छ, त्यस्तो भनेको छ। सो अब मैले चाहिँ तपाईँले चाहिँ यो पनि भनिदिएँ। सो यता हेर्नुहोस् त यता के भन्छ अब यसको उत्तर पनि म भनिदिन्छु कसरी चाहिँ यसरी लेख्नुभयो भने के भन्छ उत्तर। अब क नम्बरमा छ द्वित्व भएर बनेका शब्द, जस्तै कुनै एक चाहिँ तपाईँलाई भन्छ जस्तै सर समान, त्यो चाहिँ समान प्लस समान सर समान हुन्छ कि हुँदैन त सटासाट त्यो। ल त्यसपछि यहाँ समस्त शब्द छ त कुनै एक चाहिँ जस्तै आज भोलि, आज भोलि भएको भएन। त्यसपछि उपसर्ग लागेको शब्द कुनै एउटा मात्रै जस्तै प्रचलन, प्रचलन प्र प्लस चलन, जस्तै अ प्लस भाव, त्यसपछि निर प्लस धारण, यता छ छैन बी प्लस भाजन त्यस्ता छ। त्यसपछि प्रत्यय लागेका शब्दहरू, प्रत्यय भनेको पछाडि आवश्यकता, त्यसपछि कठिनाइ, कठिन प्लस I, त्यसपछि भण्डारण। ल त्यसपछि तपाईँले निर्धारणमा हेर्नुहोस् त अधिकरण भयो, कारक भयो, सप्ती विभक्ति भयो, योहरू चाहिँ तपाईँले चाहिँ पढिसक्नु भएको होला। ल यसरी चाहिँ तपाईँले चाहिँ गर्नुभयो भने तपाईँले कति मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ त ठ्याक्कै यहाँ दिएको छ कि छैन, अब कुन हिसाबले चाहिँ गर्नुभएको त्यसरी चाहिँ तपाईँले चाहिँ प्राप्त चाहिँ गर्न सक्नुहुनेछ। सो यसरी मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो यति मैले भनेको भने 3 मार्क चाहिँ तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। 9 नम्बरको चाहिँ गर्दाखेरि 3 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ तपाईँलाई अब 10 नम्बर चाहिँ दिएको छ, दिएको गद्यांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् अथवा लेख्नुहोस्, यता चाहिँ दिएको छ। र यो पनि चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ दिएको छ। र जस्तै यहाँ छ 4 मार्क चाहिँ तपाईँले चाहिँ यता छ 4 मार्क। यो प्रयास पढेर चाहिँ गर्नुभयो भने यो 10 नम्बर जहिले पनि तपाईँलाई चाहिँ के भन्छ त दिएको गद्यांश पढी तपाईँलाई सोधिएका प्रश्नको उत्तर लेख्न भन्छ। सो यसको चाहिँ यसरी चाहिँ एन्सर लेख्नुभयो भने 10को मानव तपाईँले चाहिँ एन्सर लेखिहाल्नुभयो भने यता हेर्नुहोस् त, त्यहाँ दिएको छ भने हामी जुन वातावरणमा जन्मियो, हुर्कियो र आज जुन जीवन बाँचिरहेका छौँ यो सबै प्राकृतिक then हो। त्यसपछि भन्छ यो विश्व कसैले बनाएको होइन र कसैले सञ्चालन गरेको होइन, त्यो चाहिँ भन्छ। त्यसपछि जल, जमिन, हावा, अन्तरिक्ष र तापक्रमको आफ्नै नियम छ। त्यसपछि त्यसलाई नै हामी प्रकृति भनेका हौँ। त्यसपछि मानिसको बुद्धि र परिश्रमले उत्पादन गरेको अथवा गरेका साधनले प्रकृतिको यो नियमलाई जित्न सक्दैन। त्यसपछि सूर्य, चन्द्रमा, समुद्र, पृथ्वी, के भन्छ बनोट, पशुपन्छी, जीवजन्तु तथा वनस्पति सबै प्रकृतिले नै सृजना गरेका हुन्। सो यता के भन्छ प्रकृति सृजनशील छ। त्यसपछि यस्ता कुनै कुरा विज्ञानले आजसम्म निर्माण गर्न सकेको छैन र भविष्यमा पनि बनाउन सक्दैन। आज हामीले विकसित भनेका देश पनि प्रकृतिका विरुद्धमा गएर धनी भएका होइन, प्रकृतिले दिएका कुराको सदुपयोग गरेर सम्पन्न बनेका हुन्। मान्छेले वर्षौँ लगाएर बनाएका कतिपय प्रकृतिका विरोध भयो भने प्रकृतिले एकै झट्कामा चाहिँ स्वाहा पारिदिन्छ। भन्नाले यति चाहिँ तपाईँले चाहिँ पढेर चाहिँ तपाईँलाई चाहिँ लेख्न भन्छ, एन्सर क्वेसन यसमा चाहिँ भन्छ। अब यता हेर्नुहोस् त, अब प्रकृति भनेको के हो त्यो चाहिँ तपाईँले यति पैराग्राफ चाहिँ पढेर चाहिँ लेख्नुपर्छ। त्यसपछि खमा छ प्रकृति सृजनशील छ भन्नुको तात्पर्य चाहिँ के हुन्छ। त्यसपछि यहाँ छ गरमा विकसित देश कसरी धनी बनेका हुन्। त्यसपछि भन्छ तपाईँलाई घ नम्बरमा प्रकृतिलाई किन बलवान चाहिँ भनिएको हो त्यो चाहिँ भन्छ। अब यहाँ चाहिँ मैले चाहिँ जस्ट तपाईँलाई के भन्नु त, यदि चाहिँ तपाईँले चाहिँ यहाँ यो 10 नम्बरको चाहिँ गरिहाल्नुभयो भने 10 नम्बरको यदि चारैवटा प्रश्नको उत्तर चाहिँ तपाईँले दिन चाहिँ सक्षम चाहिँ हुनुभयो भने तपाईँले ठ्याक्कै 4 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। भन्नाले क नम्बरको गर्दाखेरि 1 मार्क, ख नम्बरको गर्दाखेरि फेरि 1 मार्क, त्यसपछि ग नम्बरको गर्दा फेरि 1 मार्क र घ नम्बरको गर्दा पनि 1 मार्क। भन्नाले यो चारवटा गर्नुभयो भने तपाईँले ठ्याक्कै 4 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ ल। अब यति चाहिँ म चाहिँ तपाईँलाई भन्छु। सो अब म चाहिँ यसको स्किमतिर लाग्छु। अब यसको चाहिँ कसरी चाहिँ लेख्ने, कसरी चाहिँ के कसो छ त्यसको बारेमा पनि भनिदिन्छु। यता हेर्नुहोस् त, अब यो बोध प्रश्न उत्तर हुन्छ जुन चाहिँ के हुन्छ त 10 नम्बर चाहिँ तपाईँलाई अदृष्टान्त भनेर 10 नम्बर चाहिँ तपाईँलाई सोध्ने भनेको तपाईँलाई के कस्तो खालको प्रश्नहरू चाहिँ सोधिन्छ त यो बोध जुन छ नि त्यो अदृष्टान्त हुन्छ भन्नाले तपाईँले कहिले नहेरेको त्यो पाठबाट चाहिँ सोध्छ, जुन चाहिँ तपाईँले चाहिँ अहिलेसम्म पढाइ भएको छैन अथवा तपाईँले चाहिँ पढ्नु नै भएको छैन। त्यस्तो च्याप्टरहरूलाई चाहिँ के गर्छ त टार्गेट बनाएर तपाईँलाई चाहिँ के गर्छ त यो अनुच्छेदबाट यता हेर्नुहुन्छ 10 नम्बरको अदृष्टान्त भन्नाले अनसिन चाहिँ प्यासेज दिन्छ, अरू अरू त देखेको पनि हुन्छ तर यसमा नदेखेको। यता हेर्नुहुन्छ अनुच्छेदबाट सोधिएको प्रश्नको मूल्याङ्कन गर्दा दिएको अनुच्छेदमै आधारित भई प्रश्नअनुसार चाहिँ सही उत्तर लेखेको भयो। अब यदि चाहिँ तपाईँले चाहिँ यो 10 नम्बरको प्रश्नको उत्तर चाहिँ अनुच्छेदमा नै आधारित भएर चाहिँ लेख्नु भएको छ भने त्यसको के भन्छ अनुच्छेदमै आधारित भई के भन्छ त प्रश्नअनुसार चाहिँ उत्तर लेखेको भए प्रत्येक के भन्छ सही उत्तरका लागि 1 अङ्कका दरले चाहिँ के गर्नुपर्छ त 4 अङ्क चाहिँ प्रदान गर्न भन्छ। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। यदि 10 नम्बरको चाहिँ क ख ग गर्नुभयो भने तपाईँले क्रमशः 1 1 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। त्यसपछि उत्तरको वाक्य हेर्नुपर्छ। मैले तपाईँले चाहिँ यदि राम्रो मार्क्स चाहिँ प्राप्त गर्न चाहनुहुन्छ भने 10 नम्बरको प्रश्न चाहिँ गर्दाखेरि तपाईँले चाहिँ उत्तरको जुन छ नि वाक्य गठन पनि हेर्नुपर्छ। त्यसपछि भाषिक शुद्धता ल्याङ्ग्वेजमा पनि ध्यान दिनुपर्छ। त्यसपछि वर्ण विन्यास अथवा कहाँ चाहिँ ह्रस्व दीर्घ चाहिँ मिल्छ, चन्द्रबिन्दु त्यो भन्छ नि पूर्ण विरामहरू कहाँ कहाँ राख्नुपर्छ, अल्पविरामहरू कहाँ पर्नुपर्छ, त्यस्तो चाहिँ वर्ण विन्यासहरूमा ध्यान दिनुभएको छ भने के गर्नुपर्छ त राम्रो मार्क्स पाउन सक्नुहुन्छ। अथवा टिचरलाई पनि त्यस्तो बेलामा चाहिँ यहाँ स्वविवेकको चाहिँ प्रयोग गर्न भनेको छ। ल त्यो चाहिँ भयो। र विद्यार्थीहरूले पनि आफ्नो स्वविवेकको चाहिँ प्रयोग गर्नुहोला। लेख्ने बेलामा चाहिँ अलि सोच्नुहोला कि यसको चाहिँ के हुन्छ, ठ्याक्कै आँचेर चाहिँ लेख्ने काम नगर्नुहोला। ल त्यसपछि अब तपाईँले चाहिँ आउँछ अब यसको कुरा यहाँ हेर्नुहोस् त, यो चाहिँ भयो। सो यसरी चाहिँ तपाईँले चाहिँ भयो, यसरी चाहिँ तपाईँले चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। र मैले चाहिँ तपाईँलाई सुरुदेखि नै भन्दै आएको छु नि, यो मैले चाहिँ एन्सरको लागि होइन, तपाईँले एन्सर चाहिँ लेखाएको होइन अहिले। अब म लाग्छु 11तिर, किनभने मैले यसमा चाहिँ तपाईँले चाहिँ कसरी लेख्नुभयो भने कसरी चाहिँ तपाईँले चाहिँ मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ त्यो कुरा मात्रै गर्दैछु। ल अब यता हेर्नुहोस् त, अब 11 नम्बर तपाईँले यता हेर्नुहोस् त, 11 नम्बरको अब यहाँ हेर्नुहोस् त, अब के भन्छ, दिएको अनुच्छेदबाट चारवटा बुँदा टिपोट गरी सारांश लेख्न चाहिँ तपाईँले के भन्छ त यो परीक्षामा चाहिँ सोधिन्छ। परीक्षामा यो फिक्सै हो भन्नाले तपाईँले के गर्छ त यो कुनै प्यासेज दिइहाल्छ, यो प्यासेजको चाहिँ फिक्स छैन, यो प्यासेज चाहिँ फरक फरक रहन्छ। तर तपाईँले 11 नम्बर चाहिँ के भन्छ त अनुच्छेदबाट चाहिँ चारवटा बुँदा चाहिँ तपाईँले टिपोट गर्न भन्छ र चार सारांश चाहिँ तपाईँले लेख्न चाहिँ भन्छ। सो यता चाहिँ प्याराग्राफ चाहिँ दिएको छ र यहाँ चाहिँ के भन्छ, मलाई आफ्नो के भन्छ आफ्ना अभिभावकप्रति असाध्यै श्रद्धा छ, त्यसपछि म उहाँहरूको उपदेशलाई के भन्छ ध्यान दिएर सुन्छु र मनन पनि गर्छु। त्यसपछि उहाँहरूले नै के भन्छ त के भन्छ जन्मिन साथ मेरो जन्म के भन्छ जन्म दर्ता गराउनु भएको थियो। त्यसपछि बिस्तारै मेरो पढाइ लेखाइको प्रबन्ध मिलाउनु भएको थियो। त्यसपछि उहाँहरूकै पहलमा 16 वर्ष पुगेपछि मेरो नागरिकता बनेको थियो। त्यसपछि मैले के भन्छ नागरिकता पाउनु भनेको नेपालको राष्ट्रिय पहिचान धारण गर्नु थियो, आफूलाई असल नागरिकका रूपमा चिनाउनु थियो। त्यसपछि सम्झिन्छु नागरिकता पाएको क्षणमा म भित्र कति धेरै राष्ट्रियताको भावना उर्लिएर के भन्छ आएको थियो। त्यसपछि मैले खुसीका साथ गदगद हुँदै नेपाली धरतीलाई ढोगेको थिएँ। त्यसपछि भनिन्छ हरेक नागरिकले नागरिकता हातमा लिएपछि एकपटक प्यारो जन्मभूमिलाई के भन्छ प्रणाम चाहिँ गर्छ। त्यसपछि देशप्रतिको आफ्नो कर्तव्य सम्झिन्छ र कहिले पनि देशलाई बिर्सिँदैन। ल अब यसको चाहिँ स्किम चाहिँ हेर्नु भने 11 मार्कको चाहिँ गर्नुभयो भने ठ्याक्कै तपाईँले 4 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँले त्यसमा के गर्नुपर्छ त बुँदा टिप्पण पनि गर्नुपर्छ र चारवटा बुँदा टिप्पण गर्नुपर्छ क ख ग घ गरी। त्यसपछि तपाईँले सारांश पनि लेख्न सक्नुहुन्छ। अब यसको चाहिँ के कसो छ स्किम त्यो पनि म तपाईँलाई चाहिँ भन्छु। स्किम हेरौँ त एकपटक, यहाँ हेर्नुहोस् त। अब यहाँ चाहिँ तपाईँले चाहिँ भन्छ अब 11 नम्बर चाहिँ तपाईँले चाहिँ बुँदा टिपोट र सारांश लेख्न चाहिँ लेख्नुपर्ने हुन्छ। यता हेर्नुहोस् त, अब दिएको गद्यांशका मुख्य मुख्य कुरा यदि टिप्नुभयो भने समेटी लेखिएका चारवटा बुँदाका लागि चाहिँ के गर्नुपर्छ त तपाईँले के प्राप्त गर्न सक्नुहुन्छ, 0.5 का दरले चाहिँ 2 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। भन्नाले चारवटा बुँदा टिपोट गर्नुभयो भने 2 मार्क, त्यसपछि दुई अङ्क तथा शीर्षक दिएर अनुच्छेदको मूल भाव चाहिँ यदि शीर्षक पनि दिनुभयो बुँदा टिप्पण गरेर लेखेको सारांशलाई शुद्धता र वाक्य गठन समेत चाहिँ विचार गरी के गर्नुपर्छ त 2 मार्क। अब तपाईँले चाहिँ शीर्षक चाहिँ यदि राम्रो लेख्नु भएको छ भने बुँदा टिप्पणी यदि राम्रो गर्नुभएको छ भने पाठ्यमा आधारित भएर बुँदा टिप्पणी गर्नुभएको छ भने तपाईँले बुँदा टिप्पणी गर्दाखेरि चाहिँ तपाईँले 2 मार्क र अरू चाहिँ त्यो टाइटल शीर्षक हुन्छ त्यो लेख्दाखेरि र तपाईँको भाषा कस्तो छ त्यसलाई हेरेर के गर्छ त तपाईँले यो 2 मार्क्स चाहिँ दिन्छ, जुन चाहिँ के हुन्छ ठ्याक्कै 4 मार्क्स चाहिँ हुन्छ। त्यसपछि सामान्य भाषिक शुद्धता तथा के भन्छ सामान्य भाषिक तथा वर्ण विन्यासगत त्रुटि भएको अवस्थामा के भन्छ त स्वविवेक प्रयोग गर्नुहोस् भन्छ। अब टिचरलाई पनि यसमा चाहिँ ध्यान दिनुपर्छ र तपाईँलाई पनि के गर्नुपर्छ आफ्नो सानोतिनो कमजोरीहरूलाई के गर्नुपर्छ त अहिलेदेखि नै सुधार्नु चाहिँ पर्छ। ल यति चाहिँ मैले चाहिँ तपाईँलाई भनिदिएँ। सो अब म चाहिँ लाग्छु अब तपाईँले चाहिँ यता यो 12 नम्बरको प्रश्नमा अब यता हेर्नुहोस् त के भन्छ, 12 नम्बरको प्रश्नमा तपाईँलाई यसरी चाहिँ सोधिन्छ। 12 नम्बरको जुन प्रश्न छ त्यो तपाईँलाई 3 मार्कका दरले चाहिँ सोधिन्छ। त्यसपछि यहाँ के छ, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भन्नाले यो चाहिँ के हुन्छ तपाईँहरूको लागि यो चाहिँ अप्सनल हुन्छ भन्नाले तपाईँले चाहिँ एउटा गर्दा पनि हुन्छ एउटा नगर्दा पनि हुन्छ। यता हेर्नुहोस् त, अब जस्तै तपाईँले चाहिँ यो ख नम्बरको दिएको छ वातावरण प्रदूषण शीर्षकमा दुईजना साथीबिच हुने संवादको चाहिँ नमुना के भन्छ तयार पार्नुहोस्, यो पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँले यहाँ क्रममा दिएका बुँदाका आधारमा चाहिँ जीवनी तयार पारी शीर्षक के भन्छ त समेत लेख्न भन्छ, तर दुईवटा नलेख्नु होला। कतिपयको बानी हुन्छ दुईवटा एटेम्प गरिहाल्छ, तर तपाईँले चाहिँ दुईवटा गर्दाखेरि तपाईँले मार्क्स चाहिँ पाउन सक्नुहुन्छ, पाउन सक्नुहुन्न। किनभने तपाईँले चाहिँ के गरेको छ कुनै एकको मात्रै प्रश्न उत्तर दिन भनेको छ। सो तपाईँलाई या त यो ख नम्बरको दिन सक्नुहुन्छ या त तपाईँले क नम्बरको एन्सर नै दिन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले के गर्छ त कुनै व्यक्तिको चाहिँ के गर्छ त नाम दिएको हुन्छ, जन्ममिति दिएको हुन्छ, त्यसपछि जन्मस्थान दिएको छ, मातापिताको नाम, त्यसपछि उहाँले चाहिँ हासिल गरेको शिक्षाहरू चाहिँ दिएको हुन्छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अब उसले चाहिँ के के कृति कुन कुन चाहिँ योगदान दिएको छ त्यो कुराहरू चाहिँ यहाँ उल्लेख चाहिँ गरिएको हुन्छ। सो यसको आधारमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त जीवनी चाहिँ तयार पार्नुपर्ने हुन्छ। यहाँ अब कुन कुन पुरस्कारबाट सम्मान भयो त्यो, त्यसपछि उहाँको चाहिँ मृत्यु चाहिँ कतिमा भएको छ त्योहरू चाहिँ तपाईँले के गर्नुपर्छ त लेख्नुपर्ने हुन्छ। ल सो यति मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो यता हेर्नुहोस् त, अब त्यता जुन यताको छ स्किम त्यो पनि स्किमलाई पनि म सम्झाउँदै जान्छु। यता हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, अब 12 नम्बर तपाईँलाई के भन्छ त जीवनी लेख्न चाहिँ भन्छ।
अब यता हेर्नुहोस् त, जीवनीबाट चाहिँ सोधिएको हुन्छ अथवा तपाईँले चाहिँ अप्सन पनि दिएको हुन्छ। के भन्छ, जीवनी लेखनको मूल्याङ्कनका लागि निम्नलिखित पक्षमा चाहिँ ध्यान दिनुहोस्। अब तपाईँले चाहिँ यदि जीवनी चाहिँ लेख्दै हुनुहुन्छ भने तपाईँले के गर्नुपर्छ त, निम्न कुरामा चाहिँ ध्यान दिनुपर्छ र सामान्य भाषिक शुद्धता भयो, वर्ण विन्यास भयो, त्यसमा त्रुटि भएको अवस्थामा चाहिँ स्वविवेक चाहिँ प्रयोग गर्नु भन्छ। त भन्नाले तपाईँलाई यो स्वविवेकको कुरा चाहिँ शिक्षकलाई चाहिँ भनेको छ, तर तपाईँलाई पनि के गर्नुपर्छ त, आफ्नो भाषागत जुन छ नि वर्ण विन्यास, त्यसमा पनि के गर्नुपर्छ त, ध्यान चाहिँ दिनुपर्ने हुन्छ। ल त्यहाँ हेर्नुहोस् त, त्यसपछि के भन्छ, अब विषयवस्तु चाहिँ कसरी स्टार्ट चाहिँ गरेको छ भन्नाले कसैको चाहिँ जीवनी लेखेको छ त, विषयवस्तुको चाहिँ आदि भनेको सुरुको भाग चाहिँ कस्तो छ त, त्यसपछि मध्य भाग भन्नाले बिचको मिडल भाग चाहिँ कस्तो छ, त्यसपछि अन्त्यको भाग चाहिँ क्रमिक रूपमा चाहिँ मिलाएको छ कि छैन, यदि मिलाएको छ भने त्यसको लागि 1 मार्क्स चाहिँ तपाईँले यदि मिलाएर लेख्नुभएको छ भने 1 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र त्यसै गरी यदि तपाईँले चाहिँ मौलिक प्रस्तुतिकरण शैली र वाक्य गठन चाहिँ यदि राम्ररी चाहिँ गर्नुभएको छैन भने तपाईँले कति प्राप्त गर्न सक्नुहुन्छ त, ठ्याक्कै 2 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सो अथवा तपाईँले चाहिँ यदि संवादै नै लेख्नुभयो भने संवाद लेखन चाहिँ गर्नुभयो भन्नाले यो कको थियो, त्यो जीवनी नलेखिकन यदि चाहिँ संवाद लेख्नुभएको भए यता हेर्नु त, संवाद लेखनको चाहिँ मूल्याङ्कनको लागि निम्नलिखित पक्षमा चाहिँ ध्यान दिनु पर्थ्यो तपाईँलाई। र सामान्य भाषिक जस्तै भयो वर्ण विन्यास त्रुटि भएको अवस्थामा चाहिँ के गर्नुपर्छ त, त्योमा पनि ध्यान दिनुपर्छ। र टिचरले पनि के गर्नुपर्छ, यदि विद्यार्थीले चाहिँ त्यस्तो मिस्टेक गरेको छ भने त्यसमा पनि ध्यान पुऱ्याउन चाहिँ भन्छ। त्यसपछि के भन्छ अनुमा यता पृष्ठभूमि के भन्छ औपचारिकता, त्यसपछि एवं विषय प्रवेश चाहिँ कस्तो छ त, कहाँदेखि चाहिँ यो कन्भर्सेसन चाहिँ अथवा संवाद चाहिँ स्टार्ट गर्यो त्यो चाहिँ हेर्नुपर्छ। त्यसपछि विषयवस्तुको प्रस्तुतिकरण र अन्तर्क्रियाकलाप चाहिँ कस्तो छ, क्रियाकलात्मक छलफल चाहिँ कसरी छ, निचोड चाहिँ कसरी निकालेको छ त, त्यो चाहिँ हेरेर चाहिँ के गर्नुपर्छ त, तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। कसरी चाहिँ यसलाई चाहिँ लेख्ने त्यो चाहिँ तपाईँले चाहिँ थाहा हुनुपर्छ। र टिचरले पनि के गर्नुपर्छ त, त्यो चाहिँ विद्यार्थीलाई चाहिँ सिकाउनुपर्छ र यदि विद्यार्थी लेखेको छ भने त्यो स्वविवेकको चाहिँ प्रयोग गर्नुपर्छ। भन्नाले पृष्ठ र औपचारिकता अथवा उसले चाहिँ फर्मल रूपमा चाहिँ लेखेको छ अथवा विषय प्रवेश त्यसको राम्रो छ भने त्यसको लागि चाहिँ 1 मार्क्स चाहिँ दिन्छ। र विषयवस्तुको प्रस्तुतिकरण, अब त्यसको विषयवस्तुको बारेमा कति जानकारी छ यदि त्यो र अन्तर्क्रियात्मक भन्नाले दुईजनाको कुरा चाहिँ राम्ररी मिलेको छ, टर्न बाई टर्न मिलेको छ भने त्यसको लागि चाहिँ के गर्छ त, निचोड लेख्नको लागि यो 2 मार्क्स चाहिँ दिन्छ। ल तपाईँले चाहिँ यति भइसके पश्चात अब म लाग्छु 13 नम्बरतिर। ल अहिले मैले चाहिँ केही सोल्युसन गराइराखेको छैन, तपाईँले चाहिँ कन्फ्युज नहुनु होला। तपाईँलाई लाग्दै होला कि बिनसेतीमा म टाइम चाहिँ मेरो वेस्ट भइराखेको छ, तर मैले चाहिँ तपाईँलाई त्यही भन्न खोज्दैछु, तपाईँले चाहिँ राम्रो चाहिँ यो बुझिहाल्नुहोस्। त्यसपछि अब जुन आउने भिडियोहरू हुन्छ त्यसमा म चाहिँ तपाईँलाई झनै यसको जम्मै बारेमा भन्छु। यता हेर्नुहोस् त, अब हेर्नु के दिएको छ। अब 13 नम्बर चाहिँ तपाईँले यसो चाहिँ भन्छ, अब कुनै एक प्रश्नको चाहिँ उत्तर दिनुहोस्। यो पनि त्यस्तै छ, सेम 12 नम्बर जस्तो। अब यसमा पनि 3 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। र यहाँ पनि चाहिँ तपाईँले के भन्छ, यता दिएको छ, पसलका लागि आवश्यक खाद्यान्न पठाइदिन अनुरोध गर्दै मुस्कान किराना पसल वीरेन्द्र चोक सुर्खेतले के भन्छ साइरस खाद्यान्न सप्लायर्स लक्ष्मीनिया चोक नेपाललाई चाहिँ लेख्ने व्यापारिक चिठीको नमुना तयार पार्नुहोस्। यो चाहिँ लेख्नुभयो भने त तपाईँले के गर्नुपर्छ त, 3 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र अथवा यो नगरिकन अथवा क तपाईँले चाहिँ गर्न आउँदैन अथवा तपाईँले ख नै गर्नुभयो भने तपाईँको विद्यालयमा के भन्छ मनाउन लागेको अभिभावक दिवसका लागि अभिभावकलाई लेखिने निमन्त्रण के भन्छ पत्र तयार पार्नुहोस्। यदि यस्तो चाहिँ दिएको छ भने कुनै एउटा गरिहाल्नुभयो भने 3 मार्क्स चाहिँ तपाईँले ठ्याक्कै पाउन सक्नुहुनेछ। सो यसको पनि स्किम मैले चाहिँ तपाईँलाई मलाई लाग्दैन कि भन्नुपर्छ जस्तो छ। यता हेर्नु त यसको स्किममा अब तपाईँले चाहिँ जुन 13 नम्बर जुन क छ चिठी लेखन, अब चिठी लेखनको मूल्याङ्कनको लागि निम्नलिखित पक्षमा चाहिँ ध्यान दिनुहोस् र सामान्य भाषा चाहिँ वर्णविन्यासमा त्रुटि भएको अवस्थामा स्वविवेक चाहिँ पुर्याउनु पर्छ। यता हेर्नु त, अब सम्बोधन चाहिँ कस्तोले गरेको छ त, सम्बोधनमा पनि ध्यान दिनुपर्छ अथवा मिति राम्रो लेखेको छ कि छैन तपाईँले पनि ध्यान दिनुपर्छ। सम्बोधन कसरी गर्नुहुन्छ, मिति कसरी लेख्नुपर्छ, त्यसपछि विषय तपाईँको के छ, त्यसपछि चिठीको आरम्भ कहाँदेखि भएको छ त्यो बुझ्नुपर्छ। त्यसपछि अन्त्यमा चाहिँ नाम छ, त्यसपछि ठेगाना छ कि छैन अथवा खामको नमुना चाहिँ तयार पार्नु भएको छ भने त्यसको लागि 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। अथवा तपाईँलाई चिठीको मध्य भागमा सम्बन्धित विषयवस्तुको चाहिँ संयोजन र पुष्ट्याइ तपाईँले गर्नुभएको छ भने तपाईँले 2 मार्क्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो यति चाहिँ तपाईँले छ। अथवा तपाईँले क नम्बरको नगरिकन यदि ख नम्बरको चाहिँ गर्नुभएको छ भने बधाई पत्र छ अथवा सम्मान पत्र छ, निमन्त्रण पत्र छ भने यदि यस्तो छ भने तपाईँले चाहिँ के ध्यान दिनुपर्छ त, निमन्त्रण पत्रको मूल्याङ्कनको लागि निम्नलिखित पक्षमा ध्यान दिनुपर्छ। र सामान्य भाषिक तथा वर्णविन्यास त्रुटिगत भएको अवस्थामा टिचरले चाहिँ त्यो स्वविवेक चाहिँ प्रयोग गर्न भन्छ। यता हेर्नुहोस् त के भन्छ, अब निमन्त्रण पत्रको प्रस्तुतिकरण र भाषाशैली चाहिँ तपाईँले राम्रो लेख्नु भएको छ भने 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। र निमन्त्रण पत्रको चाहिँ संरचना डिजाइन चाहिँ कस्तो गर्नुभएको छ त्यो चाहिँ गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै 1 मार्क्स चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सो यति मैले चाहिँ तपाईँलाई भने। अब लाग्छु म अर्कोतिर। यता हेर्नु त, ल अब यहाँ छ 14 नम्बरमा। अब 14 नम्बरमा के छ त, कुनै एक प्रश्नको भाव विस्तार चाहिँ गर्नुहोस्। अब तपाईँले चाहिँ भाव विस्तार चाहिँ गर्न भन्छ र भाव विस्तार चाहिँ गर्दाखेरि तपाईँले 3 मार्क्स चाहिँ प्राप्त गर्न भन्छ, त्यो प्राप्त चाहिँ गर्न सक्नुहुन्छ यता भन्दैछ। अब यहाँ छ उम्रन बोट के भन्छ, उम्रन बोट कसैले बिउ छरेर नगए बन्दैन मुलुक 2-4 सपुत मरेर नगए, त्यो चाहिँ भन्छ, त्यो चाहिँ भन्छ। त्यसपछि सगरमाथा आरोहण र जीवनयात्रा चाहिँ के हो त, उस्तै हो, तपाईँले चाहिँ यता भन्दैछ। भन्नाले कुनै एउटा चाहिँ लेख्नुभयो भने तपाईँलाई कुनै एउटा मात्र लेख्नुपर्छ, अथवा या त क गर्नुहोस् अथवा ख गर्नुहोस्, कुनै गर्नुभयो भने तपाईँले ठ्याक्कै 3 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो यसको चाहिँ एन्सर चाहिँ त अर्को भिडियोमा म तपाईँले चाहिँ प्रोभाइड चाहिँ गर्छु, तर स्किम म भन्दैछु। यता हेर्नुहोस् त, स्किम चाहिँ कसरी चाहिँ तपाईँले चाहिँ त्यो बुझ्नुपर्छ त। यता हेर्नुहोस् त, अब तपाईँले चाहिँ के गर्नुपर्छ त, 14 नम्बरमा चाहिँ तपाईँले व्याख्या चाहिँ दिएको हुन्छ, जसमा चाहिँ तपाईँले व्याख्याको मूल्याङ्कनका लागि तपाईँले निम्नलिखित पक्षमा चाहिँ ध्यान दिनुपर्छ। अब व्याख्या चाहिँ कसरी गर्ने त, यसको लागि विशेष पक्षमा चाहिँ ध्यान दिनुपर्छ र सामान्य भाषिक जुन छ भाषिक तथा वर्णविन्यासगतमा त्रुटिमा के भन्छ त्रुटि भएको अवस्थामा स्वविवेक चाहिँ प्रयोग गर्नुहोस्। भन्नाले त्यो ससाना मिस्टेकमा चाहिँ तपाईँले ध्यान दिनुहोस् र आफ्नो वर्ण विन्यास चाहिँ राम्रो पार्नुहोस् र टिचरलाई पनि भन्छ यदि विद्यार्थीले त्यस्तो गरेको छ भने तपाईँले पनि स्वविवेक चाहिँ प्रयोग गर्नुहोस्। कुनैको चाहिँ सही पनि हुन्छ र कसै कसैको चाहिँ गल्ती हुन्छ, त्यस्तो बेलामा ध्यानपूर्वक चाहिँ के भन्छ त चेक गर्न चाहिँ भन्छ। त्यसपछि अब यो व्याख्यामा चाहिँ कसरी चाहिँ गर्दाखेरि राम्रो चाहिँ मार्क्स पाउन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ यो अवस्था चाहिँ फलो गर्नुभयो, विषयवस्तु जुन छ बोध र मौलिकता चाहिँ अपनाउनु भयो भने त्यसको लागि ठ्याक्कै 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। अथवा ख नम्बरमा अर्थ विस्तार अथवा अर्थको पनि तपाईँले चाहिँ विस्तार गर्नुभयो भने त्यसलाई चाहिँ केलाउनु भयो भने विषयवस्तुसँग चाहिँ के भन्छ व्याख्या अंशको चाहिँ तालमेल चाहिँ मिलाउनु भयो भने अथवा लास्टमा गएर निष्कर्ष चाहिँ लेख्नुभयो भने तपाईँले ठ्याक्कै 2 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ र 2 र 1 चाहिँ के भयो त 3 मार्क्स। अथवा पाठ के भन्छ पाठगत बोध। अब यहाँ चाहिँ यो 14 नम्बरको चाहिँ भइहाल्यो कसरी चाहिँ त्यो गर्ने। यता हेर्नुहोस् त, अब म चाहिँ तपाईँलाई लाग्छु अब अर्को यहाँ अर्को चाहिँ यहाँ चाहिँ जुन छ प्रश्नतिर यता हेर्नुहोस् त के दिएको छ। अब 15मा छ तपाईँलाई दिएको कथांश पढी सोधेका प्रश्नहरूको उत्तर लेख्नुहोस् भन्नाले अब तपाईँले चाहिँ यदि 15 नम्बरको चाहिँ यो प्रश्नको उत्तर लेखिहाल्नुभयो भने तपाईँले कति मार्क पाउन सक्नुहुन्छ त, यो 4 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। भन्नाले यो यहाँ चाहिँ तपाईँले यो के भन्छ एक दिन बिहान चिया खाएर पृथ्वीनारायण किर्तिपुरमा आफ्नो के भन्छ विश्वास पात्रसँग आफूले राम्रो सपना देखेको र के भन्छ आफ्नो सपना के भन्छ सपना पुग्ने बारे चाहिँ के गर्छ गफ गर्दै थिए, त्यो चाहिँ भन्छ। त्यसपछि त्यही बेलामा के भन्छ द्वारे आयो र भन्यो महाराज के भन्छ गौराको पत्र आएको छ। त्यसपछि उसले चाहिँ राजालाई पत्र दियो र फर्कियो। यसरी चाहिँ तपाईँले चाहिँ यो पुरै पैराग्राफ चाहिँ दिएको छ र यसमा चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ गर्नुभयो भने तपाईँले 1 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। जस्तै 15 नम्बरको तपाईँले चाहिँ अर्को चाहिँ एउटा गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै 1 मार्क पाउन सक्नुहुन्छ र यो ख नम्बर गर्दाखेरि 1 मार्क, त्यसपछि यो ई नम्बर गर्दाखेरि फेरि 1 मार्क, त्यसपछि यो ई नम्बर गर्दाखेरि फेरि कति पाउन सक्नुहुन्छ त 1 1 मार्क गरेर जम्मै अ I ईसम्म लेख्नुभयो भने तपाईँले ठ्याक्कै 4 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यसलाई नै म चाहिँ तपाईँलाई चाहिँ सम्झाउनतिर लाग्छु। यता हेर्नुहोस् त स्किम चाहिँ छ, यता हेर्नुहोस् त। ल अब 15मा छ पाठगत बोध। यो चाहिँ पाठगत बोधसँग रहन्छ र यसलाई चाहिँ तपाईँलाई चाहिँ यसरी चाहिँ सोधिन्छ। सन्दर्भका रूपमा चाहिँ दिएको कथांश के भन्छ अध्ययन गरी दिएका प्रश्नको 1 बाई के भन्छ 2, 1/2 चाहिँ वाक्यमा चाहिँ सही उत्तर लेखेको भए प्रत्येक प्रश्नको उत्तर चाहिँ के गर्नुहुन्छ त सही उत्तरका लागि चाहिँ एक एक अङ्कका दरले चाहिँ 4 अङ्क चाहिँ त्यो प्राप्त गर्नुहुन्छ। जस्तै अ नम्बर गर्नुभयो 1 मार्क, आ नम्बर गर्नुभयो भने फेरि 1 मार्क, ई नम्बर गर्नुभयो फेरि 1 मार्क र ई नम्बर गर्नुभयो भने ई त्यो 1 मार्क प्राप्त गर्न सक्नुहुन्छ। र अ I E चारवटा गर्नुभयो भने तपाईँले ठ्याक्कै 4 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल अब अङ्क प्राप्त गर्नुहोस् र उत्तरको वाक्य गठन, भाषिक शुद्धता र वर्ण विन्यास नमिलेको भए स्वविवेक चाहिँ प्रयोग गर्नुहोस्। अब यो टिचरलाई पनि भन्छ स्वविवेक चाहिँ प्रयोग गर्नुहोस्। यदि कतै यस्तो चाहिँ मिस्टेक छ भने त्यसको आधारमा चाहिँ मार्क चाहिँ दिन भन्छ, मार्क काटेर। ल अब यसरी चाहिँ भइसके पश्चात अब म चाहिँ तपाईँलाई लाग्छु अब यो 16 नम्बरतिर। ल अब 16 नम्बरमा छ, यता हेर्नुहोस् त, अब 16 नम्बरमा छ कुनै एक प्रश्नको उत्तर चाहिँ दिन भन्छ र यो चाहिँ कति रहन्छ 5 मार्क्सको चाहिँ रहन्छ। ल यता 16 नम्बरमा जुन सोधिने खालको प्रश्न जुनहरू हुन्छ त्यो चाहिँ कति मार्कको रहन्छ त 5 मार्कको रहन्छ। त्यसपछि के भन्छ अब दिएको कथाको अंश पढी के भन्छ समीक्षात्मक उत्तर चाहिँ तपाईँले लेख्न भन्छ र यहाँ चाहिँ तपाईँले के भन्छ यो जुत्ता किन फिर्ता ल्यायो गुलाफी, मेरो स्वर शुष्क थियो, म यो जुत्ता लगाउन सक्दिनँ, अलि ठुलो भयो र यसरी चाहिँ तपाईँले के भन्छ त यो प्याराग्राफ चाहिँ पढेर के भन्छ त अब यो पढ्नुहोस्। र यो चाहिँ तपाईँको किताबैबाट नै छ, यो तपाईँको किताबबाट नै चाहिँ रहेको छ। यो रिभाइज गराउनको लागि मात्रै चाहिँ यस्तो चाहिँ दिइहालेको छ। तर तपाईँले चाहिँ के गर्नुपर्छ त यसलाई नै आधार बनाएर र अरू चाहिँ तपाईँले के पढ्नु भएको छ त्यसको आधारमा चाहिँ तपाईँले ठ्याक्कै यसको समीक्षात्मक उत्तर चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि यो त भयो एउटा, भन्नाले तपाईँलाई चाहिँ जुन 16 नम्बरको जुन प्रश्न छ त्यसमा एउटा मात्रै गर्नुपर्छ, तर अप्सन चाहिँ तपाईँलाई जुन हुन्छ नि वैकल्पिक त्यो चाहिँ अथवामा तपाईँलाई चाहिँ के दिएको हुन्छ त तपाईँलाई चाहिँ यो गर्न आउँछ भने यताको गर्नुहोस् कको, र यो आएन भने तपाईँले यताको गर्न सक्नुहुन्छ। एक जोर के भन्छ जुत्ताको के भन्छ एक जोर जुत्ता कथाले नेपाली समाजको कस्तो अवस्थाको चित्रण चाहिँ गरेको छ त्यो चाहिँ तपाईँले लेख्न भन्छ। भन्नाले कुनै एउटा चाहिँ गर्दाखेरि दुईवटा अप्सन भनेको नै छ नि, कुनै एक प्रश्नको चाहिँ उत्तर दिनुहोस् भन्छ कि भन्दैन। सो अब यता हेर्नुहोस् त, यसरी चाहिँ ध्यान पुऱ्याउनु पर्छ। सो अब यसको चाहिँ स्किम चाहिँ हेर्दाखेरि यता हेर्नुहोस् त, यो के भयो त यो चाहिँ तपाईँले चाहिँ यता चाहिँ दिएको छ, दिएको कथाको अंश पढेर चाहिँ उत्तर चाहिँ दिनुपर्छ। यति चाहिँ पढ्नुहोस्, त्यसपछि यहाँ चाहिँ यति चाहिँ उत्तर लेख्नुभयो भने 5 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अथवा यो आउँदैन भने दिएको जीवनीको अंश पढी समीक्षात्मक चाहिँ उत्तर दिनुहोस्। अथवा तपाईँले के गर्नुपर्छ त यो जस्तै प्रचण्डाचार्य यता दिएको छ, यति चाहिँ पढ्नुपर्छ जम्मै, यो यति जम्मै पढेर तपाईँले चाहिँ के गर्नुपर्छ त यसको आधारमा तपाईँलाई यहाँ चाहिँ प्रश्न चाहिँ सोधिन्छ फेरि। भन्नाले यो क नम्बरको आयो भने गर्नुहोस्, अथवा क नम्बरको आएन भने ख नम्बरको पनि गर्दाखेरि तपाईँले ठ्याक्कै पढ्न सक्नुहुन्छ। के भन्छ स्वामी प्रचण्डले संस्कृत वाङ्मयको के भन्छ वाङ्मयका क्षेत्रमा पुर्याएका योगदानको चर्चा गर्नुहोस्, यो चाहिँ तपाईँलाई भन्छ। भन्नाले अथवा तपाईँलाई यो ख नम्बरको अ गर्नुहोस् अथवा तपाईँले क नम्बरको अ गर्दा कुनै एउटा चाहिँ गरिहाल्नुभयो भने ठ्याक्कै 5 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र अब लाग्छु म यसको स्किमतिर। अब स्किम चाहिँ यसको के भन्छ, सो स्किमतिर म लाग्छु। ल यता हेर्नुहोस् त, अब 16 नम्बरमा छ सन्दर्भमा आधारित लामो उत्तरका लागि पाठ्यपुस्तकका पाठको चाहिँ अंश मात्रै चाहिँ लिएको हुन्छ र प्रश्न सोधिने भएकाले मूल्याङ्कन गर्दाखेरि दिएको अंशलाई मूल आधार मान्नुपर्छ। तर के भन्छ दिएको अंशबाट चाहिँ मात्र विवेचना, तर्क, अनुमान र विश्लेषण समीक्षा गर्न पर्याप्त चाहिँ नहुन सक्छ। अब विद्यार्थीले चाहिँ के गर्छ त विद्यार्थीहरूले चाहिँ याद दिलाउनको लागि अथवा यो पढाइ भइसकेको छ अथवा यस्तो चाहिँ छ विद्यार्थीहरूलाई रिभाइज गर्नको लागि यो चाहिँ के गर्छ त यो सोधिन्छ। तर के गर्नुपर्छ त यो विद्यार्थीले चाहिँ त्यही जुन बुँदा छ आधार मानेर चाहिँ एन्सर लेख्यो भने त्यो चाहिँ के हुन्छ त पर्याप्त चाहिँ नहुन सक्छ। तर तसर्थ विद्यार्थीले समग्र पाठको चाहिँ विषयवस्तुमा आधारित भएर उत्तर दिन सक्छ, त्यो समग्र पाठ पुस्तकमा चाहिँ आधारित भएर चाहिँ उत्तर दिन सक्छ। यसरी दिएका उत्तरलाई चाहिँ विवेकपूर्ण प्रले चाहिँ के गर्नुपर्छ टिचरले ढङ्गले के गर्नुपर्छ पढ्नुपर्छ र विद्यार्थीहरूले पनि यो कुरालाई चाहिँ बुझ्नुपर्छ कि मैले चाहिँ जम्मै पाठ पढेर चाहिँ निष्कर्षको रूपमा चाहिँ के प्रश्न सोधेको छ त्यसको आधारमा चाहिँ मलाई लेख्नुपर्ने हुन्छ। तसर्थ भन्छ सन्दर्भमा आधारित लामो उत्तरको मूल्याङ्कनका लागि के भन्छ निम्न कुरामा चाहिँ ध्यान दिनुहोस्। त्यो के भन्छ सबभन्दा पहिला विद्यार्थीले चाहिँ यदि विद्यार्थी हुनुहुन्छ अथवा यसरी चाहिँ लेख्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले त्यो भन्छ, अथवा टिचरले नै चेक गर्दाखेरि यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। परिचय खण्ड चाहिँ कस्तो छ भन्नाले तपाईँ यदि चाहिँ यो उत्तर लेख्न चाहनुहुन्छ भने समीक्षात्मक भला त्यसमा चाहिँ तपाईँले परिचय खण्ड लेख्नुपर्छ। त्यसपछि विधा चाहिँ कस्तो छ विधा चाहिँ लेख्नुपर्छ। त्यसपछि प्रवेश विषय प्रवेश पनि गर्नुपर्छ। ल त्यो चाहिँ भन्छ। त्यसपछि ख नम्बरमा विषयवस्तुको ज्ञान पनि हुनुपर्छ तपाईँसँग यदि विवेचना गर्दै हुनुहुन्छ भने। यो चाहिँ विश्लेषण, तर्क र प्रस्तुतिकरण शैली जुन छ त्यो पनि के हुन्छ त शैली चाहिँ मौलिक हुनुपर्छ। भन्नाले परिचय खण्ड, विधा र विषय प्रवेश चाहिँ गर्नुभयो भने तपाईँले 1 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अब कति मार्क बाँकी रह्यो त 4 मार्क। त्यसपछि परिचय खण्ड यता मैले भनिदिएँ। त्यसपछि विषयवस्तुको ज्ञान र विश्लेषण तर्क चाहिँ गर्नुभयो भने तपाईँले यो शैली र मौलिकका लागि तपाईँले 3 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। जसमध्ये मैले के भन्दा तपाईँले यो 5 मार्कमध्ये 1 मार्क चाहिँ के को लागि पाउनुभयो त परिचय खण्ड, विधा, विषय प्रवेशको लागि 1 मार्क। त्यसपछि विषयवस्तु ज्ञान, विश्लेषण तर्क र प्रस्तुतिकरण शैली र मौलिकताको लागि 3 मार्क 4 मार्क भयो। त्यसपछि वाक्य गठन कस्तो छ, भाषिक शुद्धता, वर्णविन्यास, लेख्य चिन्हहरू कस्तो छ, अल्पविराम, पूर्णविराम हुन्छ नि त्योहरू कस्तो छ, प्रश्नवाचक चिन्हको प्रयोग कसरी भएको छ, त्यो यदि पदसङ्गति मिलेर चाहिँ लेखेको छ भने त्यसको लागि 1 मार्क चाहिँ दिन्छ र 1 र 1 चाहिँ भयो 2 मार्क। त्यसपछि 3 मार्क चाहिँ के भयो त जम्मै मिलाएर 5 मार्क चाहिँ भयो। सो यसरी चाहिँ तपाईँलाई चाहिँ भयो। र अब म चाहिँ तपाईँलाई यो लास्टको हल्का सम्झाइदिन्छु, त्यसपछि हाम्रो यो सक्छ जुन उद्देश्यले मैले चाहिँ यो भिडियो बनाउन खोजेको थियो त्यो चाहिँ पुरा चाहिँ हुन्छ। ल यता हेर्नुहुन्छ, अब लास्टै छ, आँतिने काम चाहिँ नगर्नु होला, ध्यान दिएर चाहिँ सुनिदिनु होला। यता हेर्नुहुन्छ 17मा छ कुनै एक शीर्षकमा 125 शब्द नघटाइ के भन्छ तपाईँलाई यो 17मा चाहिँ लङ एन्सर क्वेसन नै सोधिन्छ, जसमा चाहिँ तपाईँले के भन्छ त यसमा कुनै एक शीर्षकमा चाहिँ तपाईँले 125 शब्द नघटाइ तपाईँलाई के भन्छ त निबन्ध लेख्न भन्छ। र यति चाहिँ लेखिदिनु भयो भने तपाईँले 5 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। तर यसमा चाहिँ तपाईँले के भन्छ कुनै एक शीर्षकमा भन्नाले तपाईँले जस्तै मेरो रमाइलो यात्रा पहिलो शीर्षक भयो, त्यसपछि पर्यटन व्यवसाय दोस्रो चाहिँ शीर्षक भयो, त्यसपछि अनुशासनको महत्त्व यो चाहिँ तेस्रो शीर्षक भयो। भन्नाले तपाईँहरूलाई यो छैन कि तपाईँले चाहिँ एउटै चाहिँ गर्नुभयो, क नम्बरको नै गर्नुपर्छ। तपाईँलाई तिनवटा मध्ये चाहिँ कुन राम्रो लाग्छ त्यसरी चाहिँ गर्नुभयो भने ठ्याक्कै तपाईँहरूले चाहिँ 5 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। सो यता हेर्नुहोस् त, अब यति मैले चाहिँ तपाईँले चाहिँ व्याख्या गरिदिन्छु, यो लास्ट हो। यता के भन्छ अब 17मा चाहिँ तपाईँले निबन्ध चाहिँ सोधिन्छ, यो फिक्सै हो। त्यसपछि यता हेर्नुहोस् त, अब निबन्ध लेखनको मूल्याङ्कनको लागि निम्न पक्षमा चाहिँ ध्यान दिनुहोस्, अथवा विद्यार्थी नै हुनुहुन्छ भने विद्यार्थीले चाहिँ लेख्दाखेरि यो पोइन्टहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। पहिलो त तपाईँले चाहिँ कुन विषयमा चाहिँ निबन्ध लेखिराख्नु भएको छ त। ल अब अनुशासनको महत्त्वको बारेमा लेख्दै हुनुहुन्छ भने अब अनुशासन भनेको के हो त्यो परिचय दिनुहोला। त्यसपछि एवं विषय प्रवेश, अब अनुशासनले चाहिँ के के हुन्छ त त्यो चाहिँ तपाईँले चाहिँ व्याख्याहरू गर्नुपर्छ। त्यसपछि त्यो गर्नुभयो भने तपाईँले ठ्याक्कै 1 मार्क चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि अब विषयवस्तुको त्यो अनुशासनको बारेमा तपाईँलाई के के जानकारी छ त, अब अनुशासन भएन भने के हुन्छ त्योहरू चाहिँ व्याख्या गर्नुपर्छ। त्यसपछि आदि भाग, मध्य भाग, आदि भनेको सुरुको भाग र मध्य भनेको बिचको भाग र अन्त्य भनेको अन्तिम भाग। त्यसपछि क्रमबद्ध चाहिँ मिलेको छ कि छैन तथा लास्टमा चाहिँ निष्कर्ष चाहिँ दिएको छ कि छैन, निष्कर्ष दिएको छ। र त्यसपछि प्रस्तुतिकरण जुन मौलिकता छ, जुन शैली छ त्यो चाहिँ छ भने 3 मार्क्स चाहिँ दिन्छ र 1 र 3 चाहिँ कति भयो त 4। र वाक्यमा चाहिँ वाक्य गठन भयो, भाषिक शुद्धता भयो, वर्ण विन्यास चाहिँ लेख्य चिन्हहरू राम्रो छ भने त्यसको लागि चाहिँ के गरिदिन्छ त 1 मार्क चाहिँ दिन्छ। र यसरी चाहिँ के हुन्छ त 1 र 1 मार्क भयो 2 मार्क, त्यसपछि यो 3 मार्क कति भयो त जम्मै 5 मार्क भयो। र यसरी मैले चाहिँ तपाईँलाई चाहिँ के गरेँ त यो जम्मै मैले चाहिँ तपाईँलाई के गर्दा आजको यो भिडियोमा मैले चाहिँ तपाईँलाई डिटेलमा चाहिँ भनिदिएँ कि अब नेपालीमा चाहिँ तपाईँले चाहिँ कसरी पढ्ने, कसरी चाहिँ लेख्दाखेरि तपाईँले चाहिँ सही हुन्छ र कसरी कति पोर्सनमा चाहिँ लेख्नुभयो भने तपाईँको लागि चाहिँ राम्रो चाहिँ हुन्छ। हरेक कुराहरू डिटेलमा चाहिँ भनिदिएँ र अरू भिडियोमा भ्यायो भने अब म चाहिँ तपाईँलाई के गर्छु त सेट 1 देखि चाहिँ अब स्टार्ट गर्छु, किनभने यो भिडियो चाहिँ मलाई लाग्छ कि तपाईँहरूको लागि धेरै नै इम्पोर्टेन्ट छ र धेरै जसो विद्यार्थी भाइ बहिनीको गुनासो रहन्छ कि सर मलाई थाहै हुँदैन कि अब कति मात्रामा लेख्ने र कुन ग्रुप गर्दा चाहिँ कति मार्क्स चाहिँ आउँछ, मलाई स्किमको बारेमा थाहै हुँदैन अब त्योहरूको। त्यसैले मैले चाहिँ के गर्छ यो डिटेलमा चाहिँ सम्झाइदिएँ। र यो भिडियो चाहिँ यदि चाहिँ तपाईँले चाहिँ लास्टसम्म हेरिदिनु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँलाई चाहिँ कुनै त्यस्तो जिज्ञासाहरू छ भने तपाईँले त्यो पनि भिडियोको तल चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र म चाहिँ तपाईँलाई चाहिँ आफू फुर्सद भएको बेलामा चाहिँ पक्कै पनि रिप्लाई चाहिँ दिनेछु। र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। र अब म भेट्छु तपाईँलाई अर्को नयाँ भिडियोमा। ल, thank you.